विचार मन्थनको एउटा सुरुवातमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। विशेष गरी यो कसले आयोजना गर्यो भन्दा पनि के उद्देश्यले आयोजना भयो त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामी भदौ 23 र 24 भन्दा अगाडिको नेपाल र त्यस यताको नेपाल देख्दा उस्तै देखिएला, तर हामी साँच्चीकै चिन्तित भएर र चिन्तन गर्न थाल्यौँ भने त्यस पछाडि हाम्रा लागि थुप्रै प्रश्नहरू त छन्, तर उत्तरहरू हामीले पाइसकेका छैनौँ, अथवा सही प्रश्न आधा उत्तर हुन्छ भने हामी ती प्रश्नहरूमै घोत्लिनुपर्ने अपरिहार्यता छ। 23 र 24 को घटना यता संविधान त छ, तर संविधानभित्रबाट अथवा संविधानकै उल्लेखित धाराबाट सरकार बनेको छैन। भन्न खोजेको के हो भने संविधान आफैमा संविधान कानुनका ज्ञाताहरूले, विद्यार्थीहरूले र त्यसका मर्मज्ञहरूले, पालनकर्ताहरूले पनि संविधानको चाहिँ सग्लो अस्तित्व छैन, त्यो कोमामा गएको छ। त्यसैले यसलाई कुनै न कुनै रूपमा सामान्य अवस्थामा फर्काउनका लागि चुनाव पश्चात आइपर्ने नयाँ मेन्डेट पहिलो र अनिवार्य शर्त हो। तर चुनाव भनेको 84मा हुने आवधिक निर्वाचन 82मा हुनु मात्रै समस्याको समाधान हो कि अरू थुप्रै विषयहरू निरूपण हुनुपर्नेछ। कार्यक्रमको औचित्य, आवश्यकता र सन्दर्भका विषयमा अध्यक्षता गर्नुभएको स्थानबाटै प्रकाश पारिदिनका लागि म शङ्कर भण्डारीज्यूलाई हार्दिक आग्रह गर्दछु।
एउटा ठुलो पार्टीको अधिवेशन भयो र एउटा पक्षले जित्यो, होइन, जित्यो, त्यो कुनै शक्तिसँग सरेन्डर गरेरै भएको कुरा हो है, त्यो असम्भव ठान्नु हुँदैन, त्यसलाई भएको कुरा हो। र एउटाले अधिवेशन रोकिरहेछ, होइन, एकपल्ट चाहिँ परिवारै ब्याङ्कक भागेर गएको र अर्कोले फेरि फर्काइदिएको, दोस्रोपल्ट सिङ्गापुर भागेर गएको र फेरि फर्काइदिएको, होइन। त्यसै भएर त्यो संस्थापन बलियो भएको छ अघि। त्यस कारण दुइटै दल अहिले हाम्रो नेपाल र नेपालीको हातमा छैन, त्यो विदेशीले चाहिँ ग्र्याब गरेको छ। र जुन सत्तामा छ र त्यो सत्तामा भएकोलाई अर्को कुनै विदेशी शक्तिलाई चुनाव मार्फत चाहिँ ल्याएर नेपाली राजनीति नेपाली समाजमा हाबी गराउनु छ, त्यसको दायित्व त्यो हो, होइन। त्यसै कारण अहिले देखिएको दुइटै शक्ति हाम्रो हातमा छैन। अहिले हामी जेको लागि भेला भएको छौँ त्यहाँ नेपाल र नेपालीको लागि नेपाल कहाँ छ खोज्नको लागि भेला भएको हौँ हामी, होइन। र म चाहिँ चार पाँचवटा कुरा भन्छु, चार पाँचवटा कुराहरू मलाई लागिरहेको। एउटा चाहिँ के भने अहिले संसद पुनर्स्थापना हुनु हुँदैन है। संसद पुनर्स्थापना हुने बित्तिकै के हुन्छ भयो भने, हुने सम्भावनामा कम देख्छु, हुने भयो भने भयो केही गरी भने त्यसले पुरानैको हातमा सबै कुरा जान्छ, होइन। केही गरी चुनाव भयो र भने अर्कै शक्ति आउँछ, त्यसबाट पनि हाम्रो हातमा हुँदैन, हुँदैन। अब हामीसँग के उपाय छ त, होइन? अनि के भयो भन्दाखेरि जेनजी पुस्ताप्रति हामी एकदमै कृतज्ञ हुनुपर्छ। त्यसले मैदान खाली गरिदियो, मैले पहिला पनि भने हुँ, त्यसले गर्दा आज हामी यहाँ खुलेर कुरा गर्न पाछौँ। तर त्यत्रो मानिसको हत्या हुँदाखेरि पनि हामीले चाहिँ के अरे त्यो सिडिओ त्यसको जिम्मेवार हो कि अथवा चाहिँ पुलिस आइजिपी जिम्मेवार हो कि अथवा चाहिँ गृहमन्त्री जिम्मेवार हो कि अथवा प्रधानमन्त्री जिम्मेवार हो बालवाला भनेको छैन। तर जाँच आयोगले चुनाव हुनुभन्दा अगाडि नै चाहिँ फाइन्ड आउट गरेर कारवाही गर्नु पर्यो कि कसैले एउटा विनम्रता साथ चाहिँ आफ्नो नैतिक दायित्व लिनु पर्यो, स्वीकार्नु पर्यो, होइन? त्यो पनि नगर्ने। अनि तिनवटा सङ्गीन अपराध भएको छ हामीले हेर्दाखेरि है। तिनवटा सङ्गीन कुरा के भएको छ भने एउटा कुरा राजनीतिज्ञहरू बचे र पुलिसका आइजिपीहरू दारफुरको केसमा जहाँ नेपालको बेइज्जती भयो त्यो कुरा दब्यो। दोस्रो कुरा तपाईँको भुटानी शरणार्थी केसमा विदेशीको अनुमान के छ भने भुटानी मात्रै गएका छैनन्, चाइनिजहरू पनि गएका छन्। त्यो कुरालाई त्यसले छोड्नेवाला छैन, त्यसले हुकाल्छ र समस्या पार्छ। यो कुराको फैसला नेपालले नै गर्नुपर्छ, होइन? किन गर्दैन, यो गम्भीर कुरा छ। तेस्रो कुरा राष्ट्रिय सम्पत्ति बिक्री वितरण भएको छ ललिता निवासको, है। ओहदामा बसेकाले त्यो कुरा गर्न कसरी मिल्छ, त्यो कुरा तिनीहरूले गरेका छन्, होइन? यस्ता कुराहरू नसुल्टाइकन चुनावमा जाँदाखेरि चाहिँ त्यसले हामीलाई राम्रो गर्दैन। अब यहाँ आइरहेको दुईवटा कुरा है, एउटा कुरा एकजनाले अनसन बस्यो भएको चाहिँ के अरे बालवाला चाहिँ प्रधानमन्त्रीले चाहिँ कार्यकारी प्रधानमन्त्रीको कुरा हामी चाहिँ निर्वाचन गराउने भनेर गर्नुभयो। कार्यकारी प्रधानमन्त्रीले हामीलाई कुन खाडलमा हाल्छ, उहाँले गराउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो अर्को कुरा हो, तर त्यसले हामीलाई समस्या पार्छ। अर्को तपाईँले चिनिहाल्नुहुन्छ, मैले मार्क्सवाद भनेर मात्रै नाम लिएँ। उहाँसँग अब जन्मसङ्ग्रह गराउने भन्ने कुरामा उहाँले सहमति जनाउनु भएको छ। जन्मसङ्ग्रहले राजा ल्याइदिएला भन्ने त होला, तर अर्को जन्मसङ्ग्रहले हटाउनु पनि सक्छ। अनि त्यो जन्मसङ्ग्रह नजिर भएपछि त्यसले अरू धेरै समस्याहरू पनि ल्याइदिन्छ नेपालमा। है, त्यो गम्भीर कुरा छ, यसलाई कसरी रोक्ने हो? है, त्यस कारण अहिले हामी नेपाल र नेपाली जो नेपालीको हितमा र नेपालको हित होस् भनेर जो चाहन्छौँ त्यो सबै शक्तिहरू नेपालमा मिल्नुपर्छ भन्ने म ठान्छु र कसै गरी पनि कुनै पनि हालतमा मिल्नुपर्छ। र अन्तिममा मेरो कुरा अब चाहिँ सर्वपक्षीको अर्थ के हो, जसले बोल्नु भएको छ उहाँले दुई धारमा बोल्नु भएको छ, आफ्नो कुरो सुल्टाउनुको लागि मात्रै बोल्नु भएको छ। र मलाई लाग्छ नेपालको अहिले सबै कुरालाई लिएर सबै राजनीतिक पक्षसँग बहस गर्नुपर्छ। मेरो भनाइ यति नै हो।
मैले बिम्ब मार्फत भन्ने गर्छु उपस्थितिलाई। सङ्ख्यात्मक रूपमा यो उपस्थिति भनेको चाहिँ सुन बजार हो। माछा बजारमा एकदमै ठुलो कोलाहल हुन्छ तर व्यापार खँदिलो हुँदैन। सुन बजारमा चाहिँ क्रेता र विक्रेता कम हुन्छन् तर व्यापार खँदिलो हुन्छ। अन्तर्पुस्ताको उपस्थिति भएको यो सुन बजारको सबै क्रेता विक्रेतालाई म फेरि स्वागत गर्दै मनिषा दिज्यू।
धेरै वर्ष बाहिर बसेँ तर नेपाली पोलिटिक्सहरूलाई चाहिँ नि एकदमै केटाकेटीदेखि नै मेरो चाहिँ नि इन्टरेक्सन भन्नुहोस्, मेरो जे बाई डिफल्ट चाहिँ नि मैले हेर्न पाइरहेको थिएँ। र अस्तिको एउटा जुन घटना भयो, हामी सबै स्तब्ध थियौँ, हामी सबै म त डिप्रेसनमा गएको थिएँ। के छर्लङ्ग पार्यो भने हाम्रो संस्थाहरू, हाम्रो सुरक्षा निकायहरू कति कमजोर भइसकेका रहेछन् भनेर यो छर्लङ्ग भयो। पुलिसलाई, हाम्रो आर्मीलाई थाहा पनि नहुनु, देश व्यापक यस्तो भइरहेछ भनेर अलिकति पनि थाहा नहुनु, it was shocking. यसले के देखाउँछ भने जुन जे कुरा पहिलेदेखि नै सुन्दै आइरहेको थिएँ मैले कि दलीय हस्तक्षेपले गर्दाखेरि राष्ट्रिय संस्थाहरू चाहिँ नि कमजोर भइरहेछन् भनेर यो छर्लङ्गै नै पारिदियो र हामी यति कमजोर भइसकेका रहेछौँ भनेर पनि छर्लङ्ग पारिदियो। नेपाल बाई डिफल्ट हामीले बिर्सिनुहुन्न हाम्रो भूगोल, मानौँ नमानौँ, अब whether we realize it, whether we don't want to see this fact, जति पनि हामी चाहन्छौँ बाहिरी हस्तक्षेपबाट हामी निस्किन सक्दैनौँ, तर त्यसलाई कसरी रोकिन सकिन्छ, कसरी नेसनल इन्ट्रेस्टमा हामी एउटा ठाउँमा उभिन सक्छौँ, त्यतातिर हामीले सोच्नुपर्छ। नेपाली बनेर हामी कसरी बाँच्ने, आउने पुस्ताहरू from generation to generation how can we safeguard, त्यतातिर हाम्रो सोच हुनुपर्छ। बीपी बाले भन्नुहुन्थ्यो राष्ट्रिय मेलमिलाप, सायद उहाँले केही कुरा बुझेर नै लगातार उहाँले यो कुरा पनि परिवारभित्र पनि बोल्दाखेरि म एक्लो बृहस्पति भएँ, किनभने पार्टी नेपाली कङ्ग्रेसको मान्छेहरू र परिवारभित्र नै मेरो कुरा मान्छेहरूले बुझिरहेको छैनन्, भोलि गएर कुन परिस्थितिमा आएर हाम्रो देश सङ्कटमा जान्छ भनेर उहाँले त्यो सोचेर चाहिँ नि राष्ट्रिय मेलमिलापको कुरा अगाडि सार्नुभएको थियो। र मलाई लाग्छ सर्वपक्षीय कुराहरू अहिले सबैजना आएर बोलिरहनु भएको छ। जेनजीका धेरै युवाहरूले पनि यसको महत्त्व बुझेका छन्। यो कुरामा नेसनल युनिटी सर्टन कुराहरूमा चाहिँ नि अहिले उहाँले पनि भन्नु धेरै मान्छेहरू कुरा सर्टन कुरामा चाहिँ नि हामीले नन नेगोसिएबल हुनुपर्छ जस्तो लाग्छ। नेसनल युनिटी, नेसनल इन्ट्रेस्टको बारेमा चाहिँ नि हामी एकबद्ध भएर अगाडि बढ्यौँ भने मात्रै हुन्छ। हेर्नुहोस्, नत्र हामीलाई फुटाउन सजिलो रहेछ। हामी आफ्नो स्वार्थ हेरेर, आफ्नो पोलिटिकल करियर या आफ्नो स्वार्थ हेरेर हामीले गऱ्यौँ भने चाहिँ नि यस्तै यस्तै कुरा हुँदै जान्छ अनि अन्तमा it's going to be a disaster. So probably this crisis is also An opportunity to realize the value of staying together, to realize कि होइन गल्ती भएको थियो, त्यसलाई सच्याउनु पर्छ राष्ट्रलाई जोगाउनको लागि भनेर। Probably this is an opportunity.
अहिलेको समस्या जस्तो मलाई चाहिँ पटक पटक पत्रकारहरूले चाहिँ किन खर्च भएन, किन आर्थिक विकास भएन आदि सोधिरहनुहुन्छ। हरेक अर्थ मन्त्रालयले केही गर्यो या अरू कसैले केही रिपोर्ट ल्यायो, के गर्यो सोध्न थालिहाल्नुहुन्छ। त मैले के भन्ने गर्छु भने यतिखेर जुन किसिमको हाम्रो पोलिटिकल डिसअर्डर छ, यो कुराको सोलुसन बेगर इकोनोमीले कुनै गति लिँदै लिँदैन। त्यो एकदमै सेकेन्डरी कुरा हो। त्यसमा मेरो टिप्पणी गर्नु पनि मलाई अहिले रुचि छैन भन्ने गर्छु म आजकल। समस्या एकातिर छ, हामी अर्को कुरा गरिरहेका छौँ। त अब यो वर्ष झन् आर्थिक हिसाबले हेर्नुहुन्छ भने अरू बर्बादपूर्ण देखिरहेको छु म, न राजस्वको हिसाबले न खर्चको हिसाबले एकदमै सिरियस स्थिति देखिरहेको छु पिक्चर म। त्यो किन भन्दाखेरिमा समस्या अन्त छ, राजनीतिमा छ, सोलुसन यहाँ खोजेर अहिले हुनेवाला छैन। त राजनीतिक समस्या के हो त? मलाई पनि एउटा कुरा दिमागमा लागिरहेछ, के हो हाम्रो देश सधैँ यस्तै समस्याबाट गुज्रिने देश हो कि? हामीले एक प्रकारको श्राप भन्दिनँ म त, के भन्छन् नि त्यसको उल्टो
बहुचर्चित भनाइ नै थियो, दुर्भाग्य सतीले सरापेको वरदान।
होइन, श्रापको चाहिँ उल्टो के हुन्छ? वरदानै पायो कि सधैँ सङ्कट सङ्कट मात्रै आइरहने होइन। म नेगेटिभली मात्रै भन्दिनँ, के हो चिज हो यसले जसले हामीलाई चाहिँ सधैँ यो ठाउँमा पुर्याइरहेछ। यसको नयाँ उचाइमा बसेर छलफल गर्नुपर्ने खाँचो मैले देखिरहेको छु। म नेपालको पोलिटिकल फोर्सेसहरूको आपसी सम्बन्ध र तिक्ततालाई पनि हेरिरहेको छु। लोकतन्त्र भन्ने बहुदल प्रजातन्त्र आएको 75 वर्ष भएछ, 7 सालबाट यता 82 सालमा 7देखि 17सम्म दलहरूको भूमिका थियो, अलिकति बढ्दै गयो। 15देखि 17 अझ बढ्यो। 17बाट दलको भूमिका राजाले निषेध गरे। 46मा आइसकेपछि दलको भूमिका बढ्यो, राजाको भूमिका घट्यो। 65बाट राजा निषेध भए। अहिले 82मा आइपुग्दा दल र राजाको बिचको यो लडाइँको श्रृङ्खला हेर्नुभयो भने कहिले राजा उचाल्ने, कहिले दल उचाल्ने, यो पोलिटिक्स अहिले पनि विद्यमान छ। यो इन्ड भएन। गणतन्त्रपछि यो इन्ड हुन्छ भन्ने लागेको थियो, त्यो पनि भएन। त यसको के हो त सोलुसन? यसमा नयाँ अलि दृष्टिबाट छलफल गर्नुपर्ने पो हो कि हाम्रो देशभित्र भएका पोलिटिकल फोर्सेसहरूलाई तत्त ठाउँमा राखेर कसैले कसैलाई युज गर्न नसक्ने र सबै एकातिर फर्केर अगाडि बढ्ने स्थिति सिर्जना गर्न सकिएन भने यो लडाइँ भोलि पनि चलिरहने हो कि? यो चलिरह्यो भने हाम्रो इन्डिङ चाहिँ कहाँ हुन्छ? त्यो मलाई लाग्न थालेको छ अलिक बढी यी घटनाक्रमहरू हेर्दै गएपछि। त्यसबाले यसमा अलिकति नयाँ उचाइबाट छलफलको आवश्यकता मैले देखिरहेको छु, पहिलो। दोस्रो, यसपटकको यो 22-23 को घटना हेरेँ मैले। पहिला पहिला मैले चाहिँ के भन्ने गर्थेँ, कतिपय ठाउँमा बोल्दा हामी धेरै साथीभाइहरूले पनि त्यही बोल्थ्यौँ, राज्य भने के, स्टेट भने के भन्दा ब्युरोक्रेसी हो, पुलिस हो, आर्मी हो, पार्लियामेन्ट हो, एक्जिक्युटिभ सरकार हो या अदालत हो आदि भन्थ्यौँ। यिनैलाई हामी राज्य भन्थ्यौँ। तर केही घन्टामै यो समाप्त हुने रहेछ भने के राज्य रहेछ र यो? Where is the state? केही घन्टामा। त्यसपछि मलाई एउटा प्रतिक्रिया मैले टिकारामजीसँग एउटामा भनेको थिएँ, राज्य भने चाहिँ नागरिक रहेछन् भन्ने गरेको छु मैले अहिले। Who is the state? Is the people. पिपुलको बिचमा युनिटी भयो भने यो देश रहन्छ, नभए रहँदैन। त्यो चाहिँ मेरो विश्वास यो घटनापछि अझ बलियो बनाएको छ। इन्स्टिट्युसनले बचाउँछ, किन बचाएन? Where was the state? रहेन नि, एकैछिनमा समाप्त भयो, लथालिङ्ग, कोही कसैले कसैलाई प्रोटेक्ट गर्न सकेन। त्यस कारणले स्टेटको परिभाषा पिपुल हो र पिपुलको युनिटी कसरी हुन सक्छ, यो चिजतर्फ नयाँ ढङ्गको दृष्टिको खाँचो देखेको छु मैले। यदि हाम्रो बिचको युनिटी रहेन भने देश भन्ने पनि रहँदैन, त्यो एकैछिनमा टुट्छ। यसतर्फ हामी कति गम्भीर हुन सक्छौँ? र म अर्को पनि देखिरहेको छु, यो अहिलेको हाम्रो युनिटी टुट्यो भने के हुन्छ होला? दलहरूको बिचमा दलहरू खतम भए भनेर दल एलिमिनेट भयो भने के हुन्छ? जात र चाहिँ धर्ममा लडाइँ सुरु हुन्छ कि अर्को चरणमा? के हुन्छ त्यसपछि? त्यो सम्हाली साध्य हुन्छ? If it goes to the conflict among the ethnic groups, होइन, एक जाति अर्को जाति एकदम चाहिँ र अनि धर्म अर्को धर्म मान्नेको बिचमा लडाइँ सुरु हो भने के हुन्छ? त्यसलाई हामी धान्न सक्छौँ? सानो त्यो कन्फ्लिक्ट दुई दिनको त्यो आन्दोलनले त हामीलाई यस्तो लथालिङ्ग बनाइदियो भने, यस कारणले हामी जुन किसिमको जटिल हाम्रो देशको जियो लोकेसनमा हामी छौँ, यसमा नयाँ ढङ्गले छलफल खाँचो छ। यो राष्ट्रिय सङ्कट समाधान भन्ने जो साथीहरूले शीर्षक राख्नु भएको छ, यसमा सबै पक्षहरूको छलफल अलि गहिराइबाट गर्ने र सोल्युसन खोज्ने बाटोमा लागौँ। यो गोलमेच भने पनि म फेरि कहिलेकाहीँ म अलि त्यसप्रति पनि उ छु। गोलमेच भने कतिजनाको को पक्षको ती मिल्ती हुँदैन, ती झगडा हुन्छ। यसको एउटा विधि बाटो तरिका पनि खोज्नुपर्छ। अनगिन्ती चाहिँ के भनेदेखि भवसागरमा छिरेर सोल्युसन खोज्ने, it is impossible. सबैलाई चित्त बुझाउनु पनि सम्भव छैन। यसमा हामी लिमिट गर्नुपर्ने हुन्छ, यो यो हिसाबले चाहिँ हामी सोल्युसन खोजौँ भएर, अदरवाइज त्यो अँध्यारो सुरुमा हामी छिर्छौँ। त्यस कारणले चाहे त्यो जनमत सङ्ग्रहको अघि कुरा गर्नुभयो, त जनमत सङ्ग्रह उचित सोल्युसन हो कि होइन भन्दा हामीले गएको संविधान बनाउँदैमा त्यसलाई हामीले केही रूपले चाहिँ त्यो नगरौँ भनेर त्यसलाई अलिकति साइड लगाएको विषय हो। किन एउटा विषयमा जनमत सङ्ग्रह भयो भने अर्को विषयमा हुन सक्छ सक्दैन। जनमत सङ्ग्रहले कुनै डिसाइड गरिदियो, कुनै पार्ट नै नेपालको भूभाग छुटेर गयो भने के हुन्छ? यसमा हुन्छ भने त्यसमा किन हुँदैन भन्ने आउँछ आउँदैन। त्यस हुनाले हामीले यसलाई हल्का लिनुहुन्छ भन्ने मलाई लाग्दैन। यसको अरू हिसाबले हाम्रो छलफल गरेर एउटा पोलिटिकल कन्सेन्सस सबै क्षेत्रका सबै पक्षका बसेर सोल्युसन खोज्ने कुरा नै बेटर कुरा होला। चुनावले पनि कतिपय सोल्युसन खोज्ने छाँट छैन। जुन पार्लियामेन्टले जवाफ दिएन अहिलेको सङ्कटको, अब बन्ने त्यस्तै प्रकृतिको पार्लियामेन्टले दिन्छ कि दिँदैन, किनभने समानुपातिक चुनाव छ, कुनै एउटा दलले मेजोरिटी ल्याउने सम्भावना कम छ, चाहे गठबन्धन गरे पनि अरू गरे पनि। यस्तो स्थितिमा उही प्रकृतिको अर्को लडाइँको अर्को अध्याय सुरु हुने हो कि? यस्ता धेरै पक्षहरू छन् जसमा हामीले अलिकति छलफल गरेर समाधान खोजौँ। सकिन्छ भने एउटा पोलिटिकल अन्डरस्ट्यान्डिङ या चुनावको एजेन्डा पनि बन्न सक्ला, भोलिको पार्लियामेन्टको एजेन्डा पनि बन्न सक्ला, या अहिले नै चुनावभन्दा अगाडि कुनै एउटा टुङ्गो एउटा निष्कर्षबाट चाहिँ त्यो बोकेर अनि अगाडि बढ्ने भन्ने हुन सक्यो भने सायद यसले हाम्रो सङ्कटलाई समाधान गर्न बाटो खोलिदिन सक्छ, अलिकति भए नि उज्यालो देखाइदिन सक्छ। अन्यथा फेरि अर्को अँध्यारोमा हामी पस्छौँ कि भन्ने पनि डर छ।
हामी फन्डामेन्टलमै चिप्लेको, हामीहरू एज ए सोसाइटी आधारभूत गुण, मानवीय गुण, आधारभूत पोलिटिकल क्वालिटिज, आधार फन्डामेन्टल कुरामै चिप्लेपछि धेरै ठुलो ठुलो बुनेर काम हुन्छ जस्तो मलाई लाग्दैन। त्यो के हो भने हामी बेसिक इमान्दार छैनौँ, होइन? बेसिकली अरूलाई सफा पार्ने, सफाया गर्ने, आफू मात्रै ठिक भन्ने खाले टोन चाहिँ म कमसेकम डाक्टर भएको 1989 यहाँ नेपालमा 46 सालबाट आएर हेरिरहन्छु। म चाहिँ प्रोफेसनल दायराबाट बाहिर निस्कन्न भन्छु, यता धकेल दिन्छन्, उता धकेल दिन्छन्, जबरजस्त यता र उता गराउने हैरान चाहिँ मलाई होइन यार, म अहिले प्रोफेसनल दायरामै छु है भन्न पनि यहीँ आएर भन्नुपर्ने भयो कि त्यस्तो भयो त्यो। तर मैले जहाँ पनि हेर्छु फन्डामेन्टल कुरामै चिप्लेको नेताहरू देख्छु। अनि त्यसै कारणले सुरु भयो। म 46 सालदेखि वाच गरिरहेको छु। एउटा सरकार आयो, कङ्ग्रेसको सरकार, कङ्ग्रेसले लेफ्टिस्टहरूलाई सफाया गर्ने नीति लियो। लेफ्टिस्टहरूले त्यो बेलामा के गरे, मलाई कस्तो दुःख लाग्यो भने म टिचिङमा काम गर्थेँ भर्खर, रिभेन्ज लिनको लागि चाहिँ हाम्रो आइसियुको इमर्जेन्सीको जेनेरेटर निभाइदिए। हेर्नुहोस्, हाम्रो त्यहाँबाट सुरु भएको म वाच गरिरहेको छु कि यो सफाया प्रतिकारको यो घनचक्कर अहिलेसम्म गएको छैन। हुँदा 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 यति अभद्र चाहिँ नि बोली व्यवहार, असहिष्णुता हाम्रो पोलिटिकल फोर्सहरूमा व्याप्त हुँदै गयो कि त्यही कल्चर तल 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 तलसम्म पर्कुलेट हुँदै आज जनमानसमा कसैले कसैप्रति सद्भाव राख्ने, सहिष्णुता राख्ने, टलरेन्स रहेन। हामी I think यहाँबाट गयो। अब फन्डामेन्टल कुरा चाहिँ अर्को लेभलमा पनि जाने भयो। व्यक्तिगत स्वार्थलाई तल राख्न सकेन भने यो धेरै ठुलो कुरा गरेन। हुँदा हुँदा मलाई लाग्छ यो पोलिटिकल फोर्समा त कस्तो भयो भने पावरमा झुन्डिएन भने सिद्धिन्छ भन्ने मोटामोटी देखियो। अब त्यही भएर यहाँ लजिक्सको काम छैन। अहिले खास मलाई लागेको चाहिँ लजिकले किन काम गरिरहेको छैन भने जो जो चर्चामा हुनुहुन्छ नेताहरू, उहाँहरू पोलिटिक्समा पावरमा बस्नु भएन भने उहाँहरूको शान्ति सुरक्षा सेफ्टी सिक्युरिटी पनि नहुने भएपछि जे गरेर भए पनि झुन्डिनु पर्ने स्थिति आयो। तर अब त्यो उहाँहरू अप्ठ्यारो पऱ्यो भनेर हाम्रो पनि त्यस्तो हो, हामी यसलाई त माया गर्छौँ, अगाडि बढ्नु त पऱ्यो, सधैँ यस्तो भए त भएन भन्ने त लाग्छ। त्यसैले यो छलफल एकदमै मैले पनि सुनेको, यसमा त सबै तात्नु पऱ्यो, देश त एकदम अप्ठ्यारो दिनमा गयो भन्ने त हामीले पनि सेन्स गर्छौँ। अर्को एउटा चरित्र पनि छ कि हाम्रो समाजको, यो चाहिँ मैले किन भने भन्दाखेरि मलाई लाग्छ हामी फन्डामेन्टल क्वालिटीमै अब एकदम 1-2 क्लासदेखि नै पढ्न थाल्नुपर्छ, पढाउनुपर्छ जस्तो लाग्छ मलाई त। अब फर्केर प्राइमरी स्कुलको टिचरहरूको ट्रेनर बन्नु के भने जस्तो लाग्न थाल्यो कि मलाई चाहिँ अनेस्टली, किन that's where the problem starts. ढाँट्नुहुन्न भन्ने कुरा त सिम्पल छ नि होइन? ल तपाईँ हामी यहाँ त असल मान्छे देख्नु पाएँ, आज मैले त्यही भएर बोलेको, नत्र अस्ति भागेँ म अर्को फोरमबाट। मैले अब के भन्नु, क्रिटिसाइज पनि नगर्नु, फेरि अहिले भन्दैछु आफैले, असह्य भएर मैले नबोलेर भागेँ अस्ति के, त्यस्ताले पढाउनु भयो पाठ चाहिँ हामीलाई होइन। यहाँ चाहिँ आज मलाई अलिकति खुलेर बोल्नु मन लाग्छ। त्यो प्राइमरी स्कुलको टिचरको लेभलमा गएर टिच गर्न थालौँ भने जस्तो लाग्यो त्यो, किनभने 24 घन्टा पनि नढाँटिकन मान्छे बस्न सक्दैन। एकचोटि हेरी हेरौँ हामी सबैले, 24 hours don't lie to yourself, to your wife, to your बाटोमा यताउता मोबाइलमा बोल्दाखेरि पनि छैन भन्दै भन्नेदेखि लिएर त्यो पनि भएन अब चाहिँ। त्यो म चाहिँ यो फन्डामेन्टलमै हामी जानुपर्ने हुन्छ। बेसिक इमान्दारिता नभएपछि पोलिटिक्स त चिप्लिने ग्यारेन्टी नै छ। अब यो स्याडन फ्रुइड साइकल भन्दो रहेछ, एउटा भर्खर भर्खर मैले पढ्दैछु, यो साइकोलोजीमा चाहिँ इन्ट्रेस्टिङ छ। If you think you are incomplete अथवा इम्पर्फेक्ट, तपाईँले दुनियाँलाई त्यस्तै देख्न चाहनुहुन्छ, अनि अर्कालाई खेदो खन्दाखेरि, अरू हार्दाखेरि, अरू फेल खान रमाइलो मान्ने। यो फिजियोलोजी हाम्रोमा एकदम पहिलेदेखि नै छ। कहीँ न कहीँ हामीले कलेक्टिभ एसपिरेसन्स र इन्डिभिजुअल एसपिरेसन्सको बिचमा तालमेल मिल्नुपर्छ भनेर सिक्न सिकाउनुपर्छ। यो मेरो विचारमा फन्डामेन्टल मैले सिक्न खोजेको र भन्न सेयर गर्न खोजेको चाहिँ मेरो स्वार्थ सँगसँगै कलेक्टिभ स्वार्थमा हामीले हेरेनौँ भने यो कहीँ पनि हुँदैन। यो फेरि राष्ट्रिय कुरा मात्रै होइन, अन्तर्राष्ट्रिय लेभलमा अमेरिकाका ठुल्ठुला पोलिटिसियनले पनि राम्रो ज्ञान गुणका कुरा गर्दा सिकाउने कुरा यो हो। अहिले सायद यो छलफल हाम्रा हाम्रा व्यक्तिगत इन्ट्रेस्टहरूभन्दा माथि राष्ट्रिय इन्ट्रेस्टहरू चाहिँ राख्नुपर्छ। Collective aspirations prevail over our own भन्ने चाहिँ हामीहरूले स्वीकार दिनु पर्यो भन्ने कुरा हो। न यो कुरालाई व्यवहारमा कसरी उतार्ने, यो ठुलै छलफल हो। मेरो एकदम ग्रस इम्प्रेसन चाहिँ विदाउट बिइङ टु पोलिटिकल, र फेरि मलाई यो पोलिटिक्समा मलाई खास आपत्ति पनि छैन, धेरै चासो किन छैन भन्ने लाग्छ भन्दाखेरि चाहिँ यो फन्डामेन्टल क्वालिटी नमिलेपछि कुनै पार्टीको के अर्थ छैन। सिस्टमको कुरा गऱ्यो भने पनि यसो हेऱ्यो, there are lot of models in the world, दुनियाँमा धेरै मोडलहरू छन्, सबैले आफ्नो आफ्नो तरिकाले डेलिभर गरेका छन्। अहिले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि पार्टी बिनाको सिस्टम त मैले चाहिँ इमेजिन गर्न सकेको छैन। एटलिस्ट कन्भेन्सनले त्यही दिन्छ, तर त्यहीभित्र गुड गभर्नेन्सको कल्चर, एकाउन्टेबिलिटी हुने भएदेखि चाहिँ आवधिक रूपमा चाहिँ म्यान्डेट पाउने सिस्टमै हामीले त देखे जानेको सिस्टम हो। त्योभित्र पनि कन्सिस्टेन्सी कसरी, नेसनलिटी जोगाउने कसरी भन्ने छलफल अहिले जसरी टड्कारो भएको छ, पर्टिकुलरली अहिले चाहिँ रिलिजनको कुरा र हाम्रो नेसनलिजमको मोनार्कीको कुरा चाहिँ थप छलफलमा बसेको विषय हो। म आफैले चाहिँ यसमा ओपनली एक्सप्रेस गर्ने हैसियतमा म छैन। खालि मलाई के लाग्छ भनेदेखि चाहिँ यो फन्डामेन्टल अनेस्टी र राष्ट्रियताप्रति अनेस्ट हुने हो भने अब यो दुईवटा कुरामा चाहिँ म पनि अब एक्सप्रेसिभ हुँला कुनै दिन, राष्ट्रियता खलल पर्ने भयो भने चाहिँ उठेर बोल्नुपर्ने दिन त आउला, आजै त्यहाँ पुगेको छैनौँ कि भन्ने लाग्छ मलाई। यो यस्तै भाँडभैलो भइरहने, तर यता पनि नजाने उता पनि नजाने अनि भद्रगोल भइरहने हो भन्ने मेरो एकदम प्रिमिटिभ इम्प्रेसन हो। But if and when that happens, अनि त्यति बेला चाहिँ अलिकति एक्सप्रेसली बाहिर आउला भन्ने चाहिँ मलाई लाग्छ। तर त्यसैले अहिले मलाई अहिले सुरेनजीले भनेको कुरासँग चाहिँ सहमत के छु भने एउटा प्रोसेसलाई नटेकिकन जाँदा पनि मिल्दैन। एकैचोटि गोलमेज भनेर राष्ट्रिय रूपमा ठुलो कुरा गराउनु खोजेर यो भद्रगोल अपरम्पार हुन्छ। अब अस्ति भनौँ न हाम्रै परिभाषामै मलाई त बाई the way है, यो जेनजीको कुरा गर्दा चाहिँ यो परिभाषामा मलाई समस्या लाग्छ। आज मैले पब्लिकली बोल्दैछु यो चिज चाहिँ, we have a problem there, त्यसलाई हामीले रिडिफाइन गरौँ। के हो जी भनेको? 12 देखि 18 वर्षको माइनर पनि परेन त्यहाँ, परेको परेन। माइनरलाई पोलिटिक्समा धकेल्ने, लफडामा ल्याउने। जेनजी सिनियर भनौँ मलाई ठिकै छ, यो जेनजी सबै त मिल्दैन है, I'm not ready to discuss, because त्यति पनि फन्डामेन्टलमा हामी चिप्लिन्छौँ भने धेरै ठुलो कुरा नगरौँ। तपाईँ याद गर्नुभएको छ कि छैन? अहिले माइनर पर्छ कि पर्दैन त्यो क्याटेगोरीभित्र? माइनर्सलाई लतार्ने पोलिटिक्समा हामीले इन्टरनेसनल ल ड्र गर्नुपर्छ भनेको छौँ कसै कसैको बारेमा, आर्म्स भिडाए माइनर्सलाई भनेर, होइन? So let's be careful about this, किन फन्डामेन्टल चिप्लेपछि फेरि अरू ठुलो कुरा हुँदैन। एनिवे, मैले त्यो किन भने भन्दाखेरि चाहिँ अबको दिनमा चाहिँ I think अब अलिकति बृहत्तर रूपमा को को त्योभित्र कसरी ल्याउने भन्ने कुरा कन्फ्युजन भएको हुनाले एक चरण चाहिँ मल्टी स्टेक होल्डर अलि ठुलो डिस्कसन चाहिँ ल्याउनुपर्छ। Having said that, ad hoc change हुन्छ कि हुँदैन, म चाहिँ हिम्मत गर्दिनँ एडहक गराएर नयाँ लिएर आउँ सत्ता शासन प्रणाली। अब I don't think so, त्यो कहीँ न कहीँ सिस्टमबाटै जानुपर्छ। एटलिस्ट म चाहिँ त्यसमा विश्वास गर्छु, किनभने यो कुनै न कुनै एउटा विधि नटेकिकन निर्णय गरेको चिज टिक्दो रहेछ। र मलाई एउटा लागेको अर्को लेसन चाहिँ मेरो, म कन्सियस सिटिजन भएदेखि नै म चाहिँ आफ्नो स्टाइल तरिका, रिस त उठ्छ मलाई पनि, अस्वीकार्य विधि र प्रक्रियाबाट आएको कुनै पनि राज्य सत्ता लामो टिक्दैन। यो दुनियाँको एक्सपिरियन्स त्यही हो। र कुनै पनि एक्सट्रिम आइडियोलोजी लामो टिक्दैन। एक हिसाबले जेनरल मोडरेसन्सकै सिस्टमै टिक्ने हो, त्यसकै वरिपरि हो आफ्नो आफ्नो आइडिया सेल गर्ने। मलाई लाग्छ यही मेरो फन्डामेन्टल हो। अब आजको छलफलले चाहिँ अब नेक्स्ट चुनावमा माहौलमा जाने माहौल बन्दैछ देशमा। अब यो यही तरिकाले जाँदाखेरि सोल्युसन निस्कन्छ कि निस्कन्न, म फेरि पनि भन्छु, मलाई चाहिँ प्रोफेसनल कामै गरेर मैले इन्स्टिट्युसन्सहरू खडा गर्दै जाँदा institutions are the backbone of the national development भन्ने फन्डामेन्टलमा छु म। क्राइसिस नेसनल लेभलमा आयो भने हामी उत्र्यौँला, हाललाई मलाई यतै यतै रहन दिँदाखेरि राम्रो भन्ने मेरो निवेदन छ। Thank you.
तपाईँ त्यही भएर त यतै रहनुभयो, नत्र भने त अहिले मन्त्री हुनुहुन्थ्यो, यहाँ मञ्चमा आउनै पाउनुहुन्न थियो। यहाँको काम बोल्यो शहीद गङ्गालालमा, अहिले भर्खरै मात्रै सातैवटा राज्यमध्ये काठमाडौँमा पनि उद्घाटन भएको छ, औपचारिक उद्घाटन नभए पनि। त्यसैले काम बोल्ने मान्छे, तर मुख बोल्ने दिन पनि यत्तिको प्रभावकारी बोल्नु हुँदो रहेछ, सुनिरहन पाऊँ।
र आजको यो छलफल कार्यक्रममा मैले धेरै विचारहरू सुने, राम्रा राम्रा कुराहरू। म यहाँहरू सबैप्रति एकदमै आभारी छु। लामो समय भएछ यस्तो नजिकबाट यस्तो छलफल कार्यक्रममा मैले भाग लिइराखेको थिएन र आज यहाँहरूले नजिकैबाट आफ्ना अन्तर्मनका कुराहरू र विश्लेषण पनि सुनाउनु भयो। म एकदम लाभान्वित भएँ भन्ने मलाई लागेको छ।
र गम्भीरतापूर्वक मैले यहाँहरूको कुराहरू सुनेको छु। मलाई चाहिँ के लाग्छ भने अब देशमा जुन समस्या हामी भोगिरहेका छौँ, तुरुन्तै नै यो समस्या समाधान भइहाल्छ जस्तो मलाई लाग्दैन, अलिकति समय चाहिँ लिन्छ। किनभने समय लिएर आएका समस्याहरू समाधान गर्नको लागि समय लिएर नै समाधान हुन्छ। म धेरै विषय त यहाँ राख्न चाहन्न, धेरै विषय छ। फेरि पनि हामी यो म टिकारामजी सौरभजीहरूलाई के पनि सुझाव राख्न चाहन्छु भने यो छलफल कार्यक्रम निरन्तर गर्नु, अनि एउटा छलफलमा एउटा विषयमा छलफल हुन्छ, अर्कोमा अर्को, कमसेकम हाम्रो राष्ट्रिय सवालहरूमा हामी छलफल गरौँ। एउटै छलफलबाट सबै समाधान हुन्छ त्यस्तो हामीसँग चाहिँ कुनै जादुको यस्तो हामीसँग चाहिँ छडी चाहिँ छैन। त्यसैले गर्दा मलाई पनि धेरै कुराहरू यहाँहरूको सुनेपछि त्यस्ता राष्ट्रिय जुन सरोकारका सवालहरू छन्, जुन यहाँ अलिकति फाटाफुट्टा आएका पनि छन्, तिनीहरूलाई समाधान गर्नको लागि त्यसको औपचारिक त्यस्तै फोरम पनि हामीलाई चाहिन्छ। पहिले त समाधान यसमा आउँछ भनेर हामीले सहमति कायम गर्नुपर्यो, औपचारिक फोरमबाट चाहिँ ती समस्याहरूलाई समाधान गर्दै जानुपर्ने हुन्छ। म एउटा समस्या भन्छु अनि त्यसपछि चाहिँ सोलुसनतिरै जाँदा राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। जस्तो हाम्रो देशको शिक्षा प्रणाली भनेको जस्तो स्कुलिङ भन्ने अङ्ग्रेजी शब्द प्रयोग गरिन्छ, त्यो जुन पुस्ता नयाँ पुस्तालाई जसरी स्कुलिङ गर्नुपर्ने राज्यको तर्फबाट त्यो भयो कि भएन? मैले पनि जिम्मेवारी निर्वाह गरेँ होला, मेरो ठाउँबाट निर्वाह गरिरहँदा मैले पुरा गर्न सकेँ कि सकिनँ तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ। तर म चाहिँ के भन्छु भने म पनि 60 प्लसको भएँ होइन, म नि सिनियर अब सिटिजनमै गनिने बेला भइसक्यो। त जुन बेला हामीले देशमा शिक्षा प्रणाली हामीले लागू समयक्रममा बदलिरहन्छ हेऱ्यौँ त यो हाम्रो जुन सफ्ट पावरको कुरा अघि भइरहेको छ कि सफ्टका पावरको कुरा गर्दाखेरि त्यसमा चाहिँ अन्तर्निहित शक्ति चाहिँ कहाँ हुन्छ भन्दाखेरि शिक्षामा हुन्छ। त्यही भएर हामी अब व्यक्तिको कुरा नगरौँ, तर पनि परिवारले प्रत्येक नयाँ पुस्तालाई कसरी पढाउने भनेर होइन ऋण बोकेर हुन्छ कि कस्तो कस्तो दुःख बेहोरेर हुन्छ, उनीहरूले चाहिँ त्यो गर्ने गर्छन्, त्यो परिवारको हकमा आयो। अब ठिकै शिक्षा दियो कि दियो त दिएन, त्यो त समीक्षाको विषय होला, तर पनि त्यसरी हामी शिक्षा दिने गर्छौँ। त्यति हामी भारी बोकेर पनि हामी शिक्षा दिने गर्छौँ नवपुस्ताहरूलाई भने राज्यले कसरी हामीले शिक्षा प्रणाली कस्तो ढङ्गले अगाडि बढाएछौँ। मैले चाहिँ हाम्रो राष्ट्रियताको एउटा प्रमुख आधार खम्बा पिलर जे भने पनि शिक्षा प्रणाली हो। आज जुन सडकमा हाम्रो बालबालिकाहरू आइरहेछन्, अब उनीहरू पनि त त्यही स्कुलिङबाट आएकाहरू हुन् नि त। र धेरै अगाडिदेखि मैले यो कुरा भनिराखेको छु। त म यसमा चाहिँ अब यो अनौपचारिक छलफल भन्नुभएको हुनाले टिकाराम यात्रीजीले म के भन्छु भने हामीले यो शिक्षा प्रणालीलाई जसरी एउटा राष्ट्रिय मूलधारमा लिएर जानु पर्थ्यो त्यो अलि हामीले गर्न सकेनौँ कि अराजकता कहाँबाट सुरु हुन्छ, दुःख लाग्छ। त्यसको केही कमजोरी मैले पनि गरेको छु भने म त्यो कुरालाई होइन स्वीकार मैले गर्नुपर्ने हुन्छ। तर यहाँ के भने सबैजना पानीमाथिको ओभानो होइन, हिजो पनि त प्रणाली त थियो नि त। म त पञ्चायती व्यवस्थाको समयमा भर्खर पञ्चायती व्यवस्था जन्मेको थियो, त्यो सँगसँगै म पनि जन्मेर हुर्केर अनि त्यसपछि हामीले बहुदलीय व्यवस्थाको लागि 35-36 सालदेखि हामी आन्दोलन गर्दै अनि 46 त्यसपछि 62 63 हुँदै म यो देशको गणतन्त्र नेपालको त्यो ठाउँ सर्वोच्च स्थानसम्म पुगेँ भने हैन। अब हामीले यो सबै समयक्रमलाई हेर्दाखेरि मैले देखेको एउटा हाम्रो चाहिँ राष्ट्रिय स्कुलिङमा शिक्षा प्रणालीमा हाम्रो गम्भीर गल्ती छ। र एकचोटि बोल्दा मैले यसैसँग जोडेर भन्दा यो भनेको कस्तो भनेदेखि अब बिउ जस्तै हो हैन। हामीले बिउ कसरी राम्ररी संरक्षण गर्छौँ त्यही अनुसारै हुन्छ। यहीबाट जाने हो, तपाईँ उद्योगी पनि यहीँबाट हुने हो, व्यवसायी पनि यहीँबाट हुने हो, पुलिस पनि यहीँ, आर्मी पनि यहीँ, कुटनीतिज्ञहरूदेखि लिएर राजनीतिज्ञ, सामाजिक परिचालकदेखि सबै नै हुने हो। भनेपछि मेन खम्बामा हाम्रो अब त्यसले त शिक्षाको कुराले तपाईँको चाहिँ सबै अहिले जुन हाम्रो परराष्ट्र मामिलामा प्रश्नहरू उठिराखेका छन् हैन, आर्थिक प्रणालीमा कुराहरू उठिराखेका छन्, त्यस्तै गरेर अब कल्चरको कुराहरू हामी कतै चाहिँ हाम्रो कल्चरै स्खलन हुन थाल्यो कि भन्ने कुरा, किनभने कतिपय कुरा हाम्रो राष्ट्रिय पहिचानसँग जोडिएका कुराहरू छन् र त्यो सबै कुराको जगेर्ना गर्ने मूल खम्बा भनेको चाहिँ त्यहाँ थियो। त्यही भएर मैले एकचोटि बोल्दा यहाँ सुरेन्द्र पाण्डेजी हुनुहुन्छ, उहाँ त पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, तपाईँ चाहिँ वन हुनुभयो होइन। त मैले भनेको थिएँ कि खुट्टाले टेकेर हिँड्नुपर्ने अर्थतन्त्र टाउकाले टेकेको छ, अनि कताबाट चाहिँ राम्रो हुन्छ भन्दा मैले व्यक्ति कसैलाई आलोचना गरेको होइन। मैले त जसरी 60 वर्षदेखि हाम्रो शिक्षा प्रणाली बिग्रेको हुनसक्छ, मूल्याङ्कन गरौँ भने म पनि यो राष्ट्रिय अर्थतन्त्रको बारेमा पनि 60 वर्षदेखि नै मूल्याङ्कन गरौँ भन्ने पक्षमा हो। हाम्रो मुख्य सचिव भएर रिटायर हुनुभएको आचार्य अर्यालजी उहाँसँग पनि हामीले सहकार्य गरेको छौँ होइन, भण्डारीजीसँग पनि सहकार्य गरेको, यता बस्ने हामी यो चारजना चाहिँ करिब करिब सहकार्य गरेको पङ्क्तिमा पर्छ होइन। तपाईँहरू त पर बसेर हेरिरहनु भयो, आफ्नो आफ्नो ठाउँबाट तपाईँहरूले राम्रो काम गरिरहनु भएको थियो। भनिसकेपछि मैले भनेको सार कुरा चाहिँ के भने सुधार गर्दै हामीले जानुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ अब विभिन्न भन्दा पनि अगाडि आएको स्टेपबाट हामीलाई पुग्नु छ सगरमाथामा भने त हामीले काला पत्थर पनि पार गरेर जानुपर्ने हुन्छ। त्यसो हुँदा अहिले देशलाई हामीले शान्तिपूर्ण लयमा फर्केर एउटा प्रणालीबाट, आधिकारिक एउटा संवैधानिक प्रणालीबाट सुधार गरेर लानुपर्ने हुँदाखेरि म चाहिँ अहिलेको समाधान भनेको अब चुनावै, किनभने जनादेश जनादेश ताजा जनादेश, यो भएन भने के भयो र? हिजो चुनाव गरियो समाधान आएन, यो भयो, फेरि चुनाव गरिन्छ। अब हिजो पनि हङ पार्लियामेन्ट हो, हङ पार्लियामेन्टबाट भएन भने 6 महिनामा फेरि वर्ष दिनमा चुनाव गरिदिने, जनताले सिक्छन् र सही तत्त्वहरूलाई त्यहाँ चाहिँ ल्याउँछन्। नत्र भने अब अरू समाधान त यहाँ छैन। एउटा औपचारिक संवैधानिक र सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको मतदानबाट नै समाधान हामीले गर्नुपर्ने हुन्छ। प्रणालीमा पनि सुधार होइन, अथवा चाहिँ सबै कुरा संविधानमा पनि सुधार गर्नको लागि चाहिँ जनमत हो, जनमत पनि चाहिँ निर्वाचन प्रणालीबाटै चाहिँ जानुपर्छ, त्यो नै समाधान हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। मैले सुझाव दिनु पर्दाखेरि यो छलफल कार्यक्रम अब सङ्कट मोचनको कुरा भएको हुनाले त्यसरी नै जानुपर्छ है टिकारामजी भनेर तपाईँहरूले पनि अब आम सञ्चार माध्यममा काम गर्नुहुन्छ, त्यो जनमत चाहिँ बनाउनुपर्छ र त्यसमा जुन पक्ष हाबी भएर जान्छ त्यही अनुसारको संविधान बन्छ, जुन वैचारिक पक्ष हाबी भएर जान्छ त्यही अनुसारको संविधान बन्छ। प्रणालीहरूमा पनि सुधार हुन्छ, तर राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखेर हुन्छ, देशमाथि हुन्छ। संविधान र प्रणालीभन्दा माथि चाहिँ देश हुन्छ। यो प्रणाली र तपाईँको चाहिँ संविधानको अगाडि देशलाई नोक्सान हुने गरी कोही पनि सती जान चाहिँ सक्दैन, पाउँदैन पनि भन्ने मलाई लाग्छ। यिनै कुरा राखेर आज अवसर दिनुभएकोमा एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र सिधै विषय प्रवेश गरौँ। वर्तमान राष्ट्रिय सङ्कटमा जाउँ। पहिले दुईवटा चिजमा म बोल्छु, एउटा वर्तमान राष्ट्रिय सङ्कटमा 2 मिनट र समाधानमा 3 मिनट। टिकारामजी 5 मिनट होइन समय। सो फर्स्टमा वर्तमान राष्ट्रिय सङ्कट। सङ्कट भनेको नै तपाईँ थर्ड स्टेपमा आइसक्नु भयो प्लानको, त्यो भनेको क्राइसिस हो। That is plan C. Plan A के थियो? प्लान ए के थियो? प्लान ए गणतन्त्र थियो, फेल्ड। प्लान बी के थियो? प्लान बी गणतन्त्र फेल भयो भने के हुने थियो? प्लान बी थियो हामीसँग? थिएन। Now because there is no plan B, we are already in plan C, which is national crisis. So अब क्राइसिसमा त पुगिसक्यो भनेपछि क्राइसिसमा पुगिसकेपछि गर्ने एउटै मात्र चिज हुन्छ कि क्राइसिस म्यानेजमेन्ट। अब क्राइसिस म्यानेजमेन्ट गर्नको लागि हामीसँग एक्सपर्टिज कति छ र हामीसँग इच्छा कति छ क्राइसिस म्यानेज गर्ने हो भने त्यो प्लान ए बचाउनलाई। र यदि तपाईँले यो क्राइसिस म्यानेज गर्नु भएन भने तपाईँको प्लान डीमा जान्छ, which is disaster response. जब डीमा जान्छ त्यो क्राइसिस पनि म्यानेज भएन भने त्यो डिजास्टरमा जान्छ र त्यतिखेर डिजास्टरमा चाहिँ म्यानेजमेन्ट हुँदैन, डिजास्टरमा चाहिँ रेस्पोन्स हुन्छ। र plan D, if your response doesn't work, then there is plan E, which is exit plan. That is plan E. अब एक्जिट प्लान के हो त त्यसमा? यो क्राइसिसबाट तपाईँ एक्जिटपट्टि जाने हो कि प्लान एमै जाने हो? तपाईँ बिचमा हुनुहुन्छ अहिले, एबिसिडिईमा we are in C. So first thing we have to understand, are we going towards plan E or are we moving towards plan A? त्यो एकचोटि भइसकेपछि then we can go into समाधान, which is the solution. अब सोल्युसन के त भन्दाखेरि कहाँ बसेर तपाईँले सल्भ गर्नुभयो समस्या, त्यही हो तपाईँको सोल्युसन। प्लान एमा आएको सोल्युसन भए समाधान त्यही अनुसार हुन्छ, ब्याकअप प्लानमा आएको समाधान त्यही अनुसार हुन्छ, सीमा आएको प्लान, क्राइसिसमा आएको प्लान त्यही अनुसार समाधान हुन्छ। त्यही भएर अहिले यो अब हुन त म बिचमा मैले भने अगाडिको सुन्न पाइनँ, अरू अरू वक्ताहरू पनि बोल्नुहुन्छ कि समाधान जे दिन लागेको हो, के हो समाधान दिन लागेको र कुन पोइन्टबाट समाधान दिन लाग्यो भन्नेमा क्लियर हुन एकदमै जरुरी छ। र अघि एक दुईवटा कुरा सुने मैले, तर अब मैले अहिले मलाई यहाँ बोलाउनु भएको सौरभ सरले हो, सर नमस्कार। अनि त्यसपछि उहाँले मलाई बोलाउनु भएको मेरो भर्खरै एउटा किताब निक्लिएको थियो, नेपाल गणतन्त्रबाट स्वतन्त्र भन्ने, जहाँ चाहिँ मेरो लागि राष्ट्रिय सङ्कटै गणतन्त्र हो र समाधान चाहिँ यो गणतन्त्रबाट हामी स्वतन्त्र भयो भने हामी स्वतन्त्र हुन्छौँ भन्ने चाहिँ समाधान मैले एउटा राखेको थिएँ, एउटा for discussion, not necessarily that is the समाधान, तर एउटा एन्ट्री पोइन्ट अथवा एउटा प्रस्थान बिन्दु त होला नि त कुरा गर्नलाई। क्राइसिस भइसकेपछि प्रस्थान बिन्दु कहाँ हो भन्नको लागि एउटा किताब लेखेको थिएँ। त्यसै बिचमा एक दुईवटा ठाउँमा कुरा भइरहेछ, तर मेरो जुन आफ्नै पर्सनल अब्जर्भेसन हो र मेरो आफ्नै जुन रिडिङ हो त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि यो जुन प्रब्लम यहाँ भएको problem was never design here, it was only executed here. त्यसकारण अब पनि होइन यो चाहिँ मेरै हो, मैले गरे हो भनेर जुन तपाईँले गरेकै होइन भनेर सबैतिर थाहा भइसक्यो, त्यही पछाडिको लागेर अब उही प्लान एमै जाने हो कि अब एक्जिट प्लानतिर जाने हो, we are right in the middle. अघि पनि भने सीबाट फेरि एमै पुरानैमै गएर प्लान ए हाम्रो यो थियो यही गर्ने भन्नेमा प्लान एमा जाने कि प्लान ईमा जाने कि we exit from here and then we restart. That is something I'm looking forward to it. धन्यवाद धेरै धेरै।
आजको मुलुकको विषम परिस्थिति, देश र जनताले भोग्नु परेको यो विषम परिस्थितिलाई कसरी अब हामीले हेरेका छौँ र अब यसको समाधान कसरी हुनसक्छ। अब मुख्य कुरा अब दलीय कुरा पनि यहाँ आएन। व्यक्तिगत रूपमा मैले त भन्ने पनि गरेको छु, व्यक्तिभन्दा माथि दलमा आबद्ध मान्छेहरू जो जो हुनुहुन्छ छौँ, दल होला तर दलभन्दा माथि फेरि मातृभूमि आफ्नो देश हुन्छ। त्यो कुरामा व्यक्तिगत रूपमा म स्पष्ट एउटा आफ्नो दृष्टिकोण बोकेको एउटा सामान्य मान्छे हुँ। तसर्थ इतिहासमै पहिलोपटक हामीले जति परिवर्तनको कुरा गरे पनि हाम्रो राष्ट्रिय स्वाधीनता, अखण्डता, सार्वभौम सत्ता अत्यन्त गम्भीर अवस्थामा पुगेको र समग्र एउटा देशमा विश्वास नै गुमेको अवस्था देख्छु मैले। विश्वास गुमेपछि के बाँकी रहन्छ? त्यसकारण यो विषयमा आज महत्त्वपूर्ण उपस्थिति मैले पहिलोपटक अनुभूति गरेको छु। म समादरणीय सौरभज्यूलाई पनि विशेष धन्यवाद, सम्मानका साथ धन्यवाद दिन चाहन्छु, यो अवसर पनि प्रदान गर्नुभयो। यद्यपि कति कुराहरू अब छलफलकै क्रममा मैले पनि अझ बढी आफू चाहिँ त्यसबाट चाहिँ अनुभूत हुने अनुभूति मैले प्राप्त गर्नेछु विश्वास लिएको छु। तसर्थ देश सङ्कटमा छ, नेपालीको विश्वास गुमेको अवस्था देख्छु। हाम्रो इतिहास अत्यन्त गौरवमय थियो। जेसुकै कारणले भए पनि हाम्रा दाजुभाइले संसारभरि एउटा देशको गौरव र मान र शान, इमान र चाहिँ बहादुरीको चाहिँ नाम कमाएको हामी नेपाली। अब सम्माननीय पूर्व राष्ट्रपति हुनुहुन्छ, इतिहास पढ्दा गर्व लाग्छ। नालापानीको युद्धमा एउटा हाम्रो दिदी 13 दिनको सुत्केरी अवस्थामा आफ्नो काखे बालकलाई पटुकामा चाहिँ च्यापेर युद्ध लडेको इतिहास छ यो देशको। तर आज हामी कहाँ पुगेका छौँ, यो बडो चिन्ता लाग्छ। त्यस कारण यी सबै कुरामा भोलि देश हाम्रो, हामी सबैको हो। जो जसले गल्ती गरे स्वार्थवश, व्यक्तिगत प्राप्तिको लालचाको कारणले मेरो विचारमा एउटा स्वाभिमान जुन कमजोर बन्ने काम भयो र विश्वास गुमेको छ, यसलाई कसरी अब पुनर्जीवन दिन सक्छौँ भन्ने कुरामा हामी सबैको आफ्नो भूमिका, नेपाली हौँ, त्यस कारण देशप्रति हामी सबैको साझा दायित्व छ। गल्ती गर्ने गरे त्यसको पनि पर्दाफास गरे, जसले गरे पनि सकिन्छ। अब अपराधको कसुर अनुसार दण्डित गर्ने परिपाटीको व्यवस्थाको विकास गर्दै देशलाई आज जोड्नु छ। देशमा व्यापक राष्ट्रिय एकताको खाँचो छ। सबै शक्तिको एकता नभई आज हामी विश्व सामु आफ्नो शान र मानलाई विकास गर्न सक्दैनौँ। त्यसकारण यो कुरामा हामी गम्भीर हुनुपर्छ भन्ने दृष्टिकोण राख्दै छलफललाई टिकारामजीले भने जस्तै जुन मोडालिटीमा उहाँले यसको चाहिँ प्रारम्भ गर्नुहुन्छ त्यही अनुसार अगाडि बढ्नको लागि अनुरोध गर्दछु। धन्यवाद।
म यो धेरै पोलिटिक्स अथवा यतातिरको कुरोहरू त जान्दिनँ नै, अघि यहाँ सुन्दै आएको कतिपय कुरोहरूमा पनि त्यो जान्दिनँ। मैले चाहिँ नि देखेको दुईवटा कुरो हो, अघि रवि भाइले पनि भन्नुभयो होइन। यो बिचमा दिनुपर्ने कुरो राज्य पक्षबाट दिनुपर्ने कुरो दुईवटा थियो। एउटा चाहिँ नि गभर्नेन्स, जुन चाहिँ सुशासनको हो, त्यसमा चाहिँ नि मुख्य कुरो डेलिभरी कसरी हुन्छ त, जनतालाई सर्भिससँगको डेलिभरी चाहिँ कसरी हुन्छ, कति सहज तरिकाले हुन्छ। हामी ठुल्ठुला शास्त्रीय कुरोहरू त गर्न सक्छौँ, तर कुनै एउटा नेपाली नागरिकले जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरि बिना झन्झट नागरिकता पाउँछ कि पाउँदैन, त्यो डेलिभरीसँग चाहिँ जोड्ने हो सबैले। अहिलेको आन्दोलनको एउटा कारण पनि के हो त भन्दाखेरि हामीले भनेको सेवाहरू चाहिँ समयमा पाउन सकेनौँ, भनेको कुरोहरू चाहिँ पाउन सकेनौँ भन्ने कुरोहरू पनि थियो होइन। त्यसैले त्यो एउटा पाटो भयो। दोस्रो भनेको अर्थतन्त्रसँग जोडिन्छ। सबैले खोजिराखेका त हुन्छन् मेरो देश पनि अलिकति विकसित भइदिए हुन्थ्यो, अलिकति सहज जीवनयापन भइदिएदेखि हुन्थ्यो भन्ने छ। हो, त्यो कुरोमा चाहिँ नि अलिकति कमजोर भइयो कि जस्तो लाग्यो। इन्भेस्टमेन्टको पाटो हो, त्यसैले इन्भेस्टमेन्ट दुईवटा तरिकाले हुन्छ, कि सरकारी कि निजीको। सरकारी र सरकारीले मात्रै पुग्दैन, त्यसैले निजी लगानी नै हो। अब सरकारी दस्तावेजले नै बोल्छन्, 70% हाराहारीमा त निजी क्षेत्रको लगानी हुन्छन्। तर सरकारी र निजी क्षेत्रले चाहिँ जहिले पनि फेरि के भयो त भन्दाखेरि अब यतापट्टि सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, जहिले पनि एक्लै अर्कालाई चाहिँ राइभल ठान्ने जस्तो पनि भयो। सरकारीले निजी क्षेत्रलाई, निजी क्षेत्रले सरकारीलाई राइभल ठानिसकेपछि त हुँदैन, एक्लै अर्कालाई चाहिँ पूरकको रूपमा ठान्यो त अनि त्यसपछि कामहरू अगाडि बढ्ने हो, त्यो चाहिँ अलिकति समस्या भयो। अनि आन्दोलनको तारो पनि फेरि जहिले पनि निजी लगानीमै पर्ने भयो होइन। त्यसले गर्दाखेरि पनि के हो त भन्दा डेलिभरी त दिन सकिएन। अनि सेवा र वस्तु दुइटै उपलब्ध गराउनलाई अलिकति असहज भइसकेपछि स्वाभाविक रूपमा त्यो विस्फोटन हुन्छ, निराशा जन्मिने त स्वाभाविक भइहाल्यो। अलि बढी पोलिटिक्स भयो कि जस्तो पनि लाग्छ। अन्त मेरो राइटतिर तिनैजना पोलिटिक्स नै हुनुहुन्छ। अलि बढी पोलिटिक्स भयो कि धेरै कुरोहरू चाहिँ नि डेभलपमेन्टको एजेन्डालाई पोलिटिकल एजेन्डाले नै बढी चाहिँ नि थिच्यो कि जस्तो पनि लाग्छ। कति कति बेला हामी काम गर्दैखेरि पनि भन्थ्यौँ र डेभलपमेन्टको डिस्कोर्स चाहिँ नि पोलिटिक्समा पनि र ब्युरोक्रेसीमा पनि अलिक कमै भएको हो कि कसरी जाने भन्ने कुरोमा अलि बढी चाहिँ नि आफ्नो पक्षलाई मात्रै अघि कसले भन्नु पनि भएको थियो, त्यो मात्रै हेर्दाखेरि पनि भयो कि त्यसले गर्दाखेरि अलिकति गाह्रो भयो, जसले गर्दाखेरि इन्भेस्टमेन्ट भएन, इम्प्लोइमेन्ट भएन, डेलिभरी हुन सकेन अनि फ्रस्ट्रेसन भयो। अनि त्यो फ्रस्ट्रेसनका कारणले चाहिँ अहिले यो भइरहेछ। अब अहिले हामीसँग अपर्च्युनिटी नभए होइन, अब अघि पक्कै पनि भवानीजीले भन्नुभयो जस्तो लाग्छ मलाई, हामीसँग अपर्च्युनिटी नभए होइन, चाहिने भनेका अर्थतन्त्रलाई सबल बनाउनलाई चाहिने केही अवयवहरू हामीसँग दह्रो नभएका पनि होइनन्, तर त्यसलाई कसरी चाहिँ नि म्यानेज गरिन्छ, कसरी व्यवस्थापन गरिन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। जुनसुकै बाधा आए पनि, जस्तोसुकै राजनीतिक व्यवस्था आए पनि त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ त अर्थतन्त्रलाई कसरी सबल बनाउन सकिन्छ, जसले गर्दाखेरि इम्प्लोइमेन्ट पनि बढाउन सकिन्छ अनि त्यसपछि डेलिभरीलाई चाहिँ नि एकदम पर्फेक्ट बनाउन सकिन्छ भनेर त्यो हेरिएन भनेदेखि फेरि अहिलेको कुरोहरूलाई फालेर अर्को कुरो आउला, अर्को कुरो आउला। हामी त प्रत्येक 10-10 वर्ष 5-5 वर्षमा त सधैँ चेन्ज भएर बसिरहेछौँ, भनेपछि त्यही कुरोहरू हुन्छ होला। त्यसैले म चाहिँ नि के देख्छु भन्दाखेरि अब अर्थशास्त्रको विद्यार्थी पनि भए हुनाले जसको चाहिँ नि अलिकति इकोनोमीमा बलियो हुन्छ र जसले चाहिँ नि सुशासन राम्ररी दिन सक्छ त्यहाँ चाहिँ टिकाउ हुन्छ, होइन भनेदेखि अरू कुरोहरू चाहिँ त तफसिलका कुरा हुन् कि जस्तो लाग्छ। पोलिटिक्स स्वाभाविक रूपमा सबभन्दा माथि रहन्छ, पोलिटिक्सले यसलाई ह्यान्डल गर्ने हो जस्तो चाहिँ लाग्छ।
क्रमशः आफ्नो आफ्नो विचार र दृष्टिकोण र यो सङ्कट, राष्ट्र यदि सङ्कटमा छ भन्ने कुरामा हामी बोध गर्छौँ र त्यो सङ्कटको समाधान के हुनसक्छ। राष्ट्रिय सङ्कटका फेरि एउटा मात्रै आयाम छैन, यो सामरिक रूपमा, भू राजनीतिक रूपमादेखि लिएर शान्ति सुरक्षाका दृष्टिकोणले, सँगसँगै तपाईँको सबै दृष्टिकोणले संविधानको रिक्ततादेखि लिएर आवधिक चुनाव मात्रै यसको पार पाउने इकाइ हो कि होइन। हामी 24 गते साँझ यस्तो रिक्तताको अवस्थामा थियौँ कि त्यो शून्यतामा जोसुकै आएर भए पनि कोही आड गर्ने अथवा भरोसा गर्ने एउटा त्यस्तो अवयव बनोस् भन्ने जस्तो लागेको थियो र मलाई लाग्छ र धेरैलाई पनि लाग्न सक्छ कि त्यो सङ्कट टरेको मात्रै हो, सरेको मात्रै हो, टरेको होइन। त्यसैले गर्दाखेरि यसको साँच्चीकै रूपमा कसरी हामी चाहिँ सन्तोषको सास फेर्न सक्छौँ भन्ने प्रश्न मूल प्रश्न हो। त्यसैले आफ्नो दृष्टिकोणबाट आफ्नो ब्रह्मले लागेको कुरा कृपया राजेश्वर सरबाट।
त्यो धेरै धेरै रूपमा चाहिँ यो डिजेनरेट भएको चाहिँ पाएँ। अगाडिको हाम्रा भोगाइहरू र अगाडि देखिएका कुराहरूमा चाहिँ क्रमशः हाम्रा संस्थाहरू, राज्यका जुन संस्थाले राज्यलाई बलियो बनाउँछ त्यो पिलर अफ स्टेट भनौँ न होइन, पोलिटिकल लिडरसिपदेखि लिएर एडमिनिस्ट्रेटिभ लिडरसिप र सरकारका अङ्ग प्रत्यङ्गहरू, तिनीहरूमा चाहिँ त्यो चाहिँ धेरै फेलियरको रूपमा आयो, जसले गर्दाखेरि एकै दिनमा करिब चाहिँ 26-27 घन्टाको पिरियडमा चाहिँ देश एउटा कोलाहलको स्थितिमा, एउटा तहस नहसको स्थितिमा त्यो पुग्यो। र एउटा पुरानो सन्दर्भ जोड्दाखेरि मेरो आफ्नै भोगाईको कुराहरू म यहाँ निवेदन गर्न चाहन्छु। मैले मेरो किताब हेर्नुभएको छ भने कूटनीतिक डायरीमा मैले लेखेको पनि छु। म अलिकति मैले 2023 सालमा बिए पास गरेँ, 24 सालमा म यहाँ 24 सालमा रिजल्ट आयो, म पढ्न लगाएँ टियुमा। र त्यो 24 सालको मध्यदेखि फेरि जाडोको छुट्टी हुँदा हुँदा 25 सालदेखि मात्रै प्राय क्लासहरू हुन थाल्यो। अनि त्यतिखेर विद्यार्थी युनियनको चुनावको बेलामा चाहिँ डेमोक्रेटिक साइडबाट प्रेसिडेन्सियल क्यान्डिडेट म थिएँ। र एउटा कस्तो सन्दर्भ पऱ्यो भने कन्भोकेसन हुन लागेको थियो, बिएको कन्भोकेसन 23 सालमा पास गरे, 25 सालको सायद असारतिर थियो होला त्यो कन्भोकेसन। म खिचापोखरीमा बस्थेँ, खिचापोखरीबाट न्यु रोडतिरको अहिलेको पाको गल्लीहरूतिर त्यहाँ चाहिँ त्यो लुगा धुने र यो आइरन सिस्टम थिएन पहिला चाहिँ, त्यो अहिले हामी जुन इलेक्ट्रिक आइरनहरू चलाउँथ्यौँ त्यो बेलामा थिएन त्यो चलन, कोइलाको आगो बालेर चाहिँ गर्नुपर्ने थियो। त्यो गाउनलाई प्रेस गर्नलाई हामी त्यहाँ म आइराखेको थिएँ। विजय मल्लको घर कतिलाई थाहा छ त्यतिखेरको, त्यो अहिले ताम्राकार हाउस भएको ठाउँमा उहाँ सायद त्यतैतिर कता उहाँको घर पर्थ्यो। त्यहाँनिर आउँदाखेरि म खिचा पोखरीबाट मैले एउटा हाम्रो इन्फर्मेसन हामी भर्सेस अरू कस्तो छौँ भनेर मैले आफूले भोगेको कुरा मैले निवेदन गर्न चाहेको। म खिचा पोखरीबाट न्यु रोडतिर आउँदैछु, पछाडिबाट एउटा कार आयो, त्यो एम्बेसडर कार थियो। त्यतिखेर इन्डियनहरूले चढ्ने चाहिँ एम्बेसडर कार थियो, त्यो राम्रो बलियो कार पनि थियो। त्यसको एउटा मान्छेले मेरो छेउमा, अब हामी फेस टु फेस हिँडेको छैनौँ, म यता हिँडिराखेको छु, मेरो पछिबाट गाडी स्लो गरेर आयो। म खालि एउटा क्यान्डिडेटको रूपमा मेरो नाम चर्चामा थियो, म I was new to Kathmandu also. अनि उसले मलाई गाडी यसो रोक बिस्तारै लिएर मिस्टर आचार्य कङ्ग्रेचुलेसन भन्यो, त्यो गाउन देखेको उसबाट। मैले चिने पनि थिएन, कसैलाई भेटेको पनि थिएन, कुनै विदेशीसँग भेट्ने कुरा पनि थिएन। अनि which division you passed भनेर पनि सोध्यो। अनि मैले यता न्यु रोडमा आएपछि साथीहरूलाई सोधेँ अहिलेको मान्छे को हो, त्यो गाडीमा जाने, ए तिमी चिन्दैनौ? अब हाम्रा शेरबहादुरदेखि लिएर चिरञ्जीवी वाग्लेदेखि लिएर रामचन्द्र पौडेलहरू सारा साथीहरू त्यहाँ चाहिँ भेलाहरू हुन्थे हाम्रा ऊहरू। अनि त्यो त देवराव भन्ने, म I still remember his name, त्यो चाहिँ डिसिएम छ। हेर्नुहोस् इन्फर्मेसन कति तगडा छ अर्काको। र हाम्रो अहिले चाहिँ यत्रो आन्दोलन भयो 24, 26, 27 घन्टामा, त्यसमा चाहिँ हाम्रो स्टेट एपरेटस कहाँ छ? यसका अरू पनि पक्ष छ। त्यसैले मैले के भन्न खोजेँ भने हाम्रो इन्स्टिट्युसनहरू चाहिँ धेरै गलेर गए। हामी राजनीतिक रूपले संविधान संशोधनका कुराहरू धेरै कुराहरू छन्। यो चाहिँ अहिले वर्तमान राष्ट्रिय सङ्कट भन्दाखेरि चाहिँ सेक्युरिटी कुराहरू छन् दुनियाँभर। र हामीले चाहिँ एउटा डिप्लोमेटिकल्ली अब नेपालले चाहिँ हाम्रो सेक्युरिटी भन्ने नै हाम्रो डिप्लोमेटिक स्किल हो जस्तो लाग्छ। हामी जति डिप्लोमेटिकल्ली सार्प हुन सक्छौँ, हामीलाई चाहिँ जति त्यो स्किलहरू डेभलप गर्न सक्छौँ र डिप्लोमेटहरूको चाहिँ एउटा भनौँ न रोस्टरहरू अब अहिले छ कि छैन परराष्ट्रमा पनि मलाई थाहा छैन, त्यस्तो खास भेटघाट सम्पर्क गर्ने चलन पनि आजकल त हराएर गएको छ। त्यो सायद उहाँहरू क्यापेबल भएर भएको होला, तर आफूले हेर्दाखेरि चाहिँ अलिकति अभाव जस्तो र काहीँ ग्याप छ कि जस्तो चाहिँ त्यो फिलहरू भइराखेको छ। र नेपाल जस्तो मुलुकले चाहिँ सफ्ट पावरमा ध्यान दिनुपर्छ। हामी चाहिँ अब हार्ड पावरमा जान सक्दैनौँ। अहिले फेरि अहिलेको चाहिँ यति कम्प्लेक्स छ इन्टरनेसनल सिचुएसन, डोमेस्टिकको बारेमा धेरै चर्चा गर्नु परेन, किनभने यो त एक किसिमले जुन हामीले देख्यौँ स्टेटको फेलियरहरूदेखि लिएर त्यसमा धेरै त्यो त पुरै ओभरहल गर्नुपर्ने भन्छन् नि, हो त्यो सिचुएसन छ। डिप्लोमेटिकल्ली पनि चाहिँ बाहिर मैले यसो हेरेँ, म पनि एउटा पदमा पुगे हुनाले हामी धेरै पछि छौँ। हाम्रा इन्स्टिट्युसनहरू, हाम्रा क्यापेबिलिटीहरू र हामी भर्सेस चाहिँ हाम्रा समकालीनहरू अरू जुन बाहिरको देशमा देखिन्छ त्यसमा धेरै ग्याप छ। एउटा मलाई खड्केको कुरा के छ भने यो कूटनीतिक क्षेत्रको रिपोर्टहरूको गोपनीयता। मैले चाइनाबाट अति गोप्य जरुरी भनेर पठाएको चिठी परराष्ट्रमा हरायो, फेरि पठाऊ भनेर भन्यो, पठाउने कि नपठाउने, हरायो भनेर भने। अहिलेको फोटो कसैलाई दिनै छ बेच्नै छ भने पनि अहिले त there are many ways and होइन, त्यो छ। त्यसैले कूटनीतिमा गोपनीयताको चिजहरू धेरै हुन्छ। हामीसँग त चाइनामा चाइनिज बोल्ने मान्छे हाम्रो स्टाफै छैन, माने यस्ता धेरै पक्षहरू छन्। त्यसैले त्यो सफ्ट पावर त्यतापट्टि चाहिँ हामीले र त्यसैबाट अहिले मान्छेहरू भनौँ न ल नेपाल बनाउने भन्छौँ हामी, नेपालका युवाहरू चाहिँ 2500 3000 चाहिँ एभ्री डे विदेश गइरहेका छन्। कसले बनाउने नेपाल? हाम्रो यहाँ चाहिँ स्किल सेमी स्किल म्यान पावरहरू सबै बाहिर गएको। अब त बाहिरबाट बोलाउने बेला भयो, ब्रेन गेन गर्नुपर्ने बेला भयो। हामी त ब्रेन ड्रेनकै अवस्थामा छौँ। चाइनामा म बसेको हुनाले चाइनाको एउटा उदाहरण दिउँ। त्यहाँ म हुँदैखेरि पनि म 98देखि 2003को जनवरीमा सम्म म थिएँ त्यहाँ। उनीहरूले चाहिँ अमेरिका युरोपमा भएका प्रोफेसरहरूलाई अरूलाई बोलाएर उनीहरूलाई राम्रो स्यालेरी, चाइनिज स्ट्यान्डर्डबाट चाहिँ राम्रो स्यालेरी दिएर, हामी उहाँको जतिको दिन सक्दैनौँ तर चाहिँ come and serve the motherland, त्यो जुन इन्भेस्टमेन्ट भयो तेङ स्याओपिङ पछाडिको चाहिँ ओपन अप हुँदाखेरि पनि, त्यसैले बाहिर यति ट्यालेन्ट छ, कति मान्छेहरू आउनु पनि खोजिराखेका छौँ। त्यसैले त्यो ब्रेन गेन गर्नेतिर मुलुक जानु पर्यो र यो सफ्ट पावरहरू पनि डेभलप गर्नु पर्यो जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद। मैले अघि पनि भने सबैले अनिवार्य रूपमा भन्नुपर्छ भन्ने छैन, पुनरावृत्ति पनि गर्नु परेन, खालि अर्काको अभिव्यक्तिबाट पनि आफ्नो विचार पनि आउन सक्छ।
र अहिलेको अवस्था भनेको साँच्चीकै चुनौतीपूर्ण मात्रै नभएर मलाई लाग्छ एकदमै जोखिमपूर्ण पनि छ हाम्रो देशको लागि। त्यसले गर्दाखेरि झन् विश्वको हामीले अहिले जुन बदलिँदो जुन ट्रेन्ड देखिरहेको छौँ विश्वको राजनीति, त्यसले पनि एक किसिमले चाहिँ नेपालमा पनि प्रभाव पार्ने या त्यसबाट पनि केही आउन सक्ने चुनौतीहरू पनि देखिएको जस्तो लाग्छ। र अब अहिले धेरै किसिमको परिवर्तनहरू भएको छ, तर अहिले युवा पुस्ता पनि नयाँ दलहरू पनि छन् र पुराना दलहरू पनि छ, राजनीतिक दलहरू, र एउटा निर्वाचनमा जाने पनि एक किसिमको चाहिँ आभास भइसकेको छ। तर निर्वाचन त हामीले पहिला पनि देखेकै हौँ होइन, निर्वाचन त धेरैचोटि हामीले हेरेको हौँ र निर्वाचनले मात्रै देशमा स्थिरता ल्याउँछ भन्ने प्रति पनि त्यति मलाई लाग्छ आर्थिक क्षेत्रका व्यक्तिहरूलाई र जनताहरूलाई विश्वास त्यति नभएको पनि मैले आभास गर्छु, किनभने धेरैहरूसँग कुरा गर्दाखेरि। त्यस कारणले अहिलेको अवस्था भनेको चाहिँ राजनीति त अवस्था नै अस्थिरता छ भने इभन आर्थिक क्षेत्रको अघि भर्खर कुरा राख्नुभयो हाम्रो पूर्व राजदूतजीले पनि भन्नुभयो कि मनोबल घटेको कुरा, र त्यसमा त झन् अहिले आर्थिक क्षेत्रको त धेरै नै मनोबल घटेको छ, जुन दोस्रो दिनको घटना भयो त्यसले गर्दाखेरि त्यो विश्वासलाई नै हामीले जगाउन सकिरहेको छैनौँ र आफ्नो व्यवसायहरू नै एकदमै अप्ठ्यारो अवस्थामा परेको र कति चाहिँ बन्द हुने अवस्थामा र झन् बाहिरबाट आउने कुरा त अब टाढै जाओस्, किनभने धेरै लगानी आउन खोजिरहँदा पनि त्यो चाहिँ अहिले वेट एन्ड सीको चाहिँ उसमा रहेको जस्तो पनि लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जुन किसिमको एउटा आत्मबल र विश्वास छ, जबसम्म देश चाहिँ एउटा अर्थतन्त्र र आर्थिक रूपमा सक्षम हुँदैन तबसम्म त्यो देशमा स्थिरता हुँदैन, शान्ति हुँदैन, युवाहरूले चाहिँ रोजगारी प्राप्ति हुँदैन, किनभने रोजगारी जब प्राप्ति हुन्छ अनि मात्रै शान्ति हुन्छ जस्तो लाग्छ। त्यस कारणले चाहिँ एउटा ठुलो एउटा चुनौतीको रूपमा चाहिँ आर्थिक क्षेत्र देखेको छ। भर्खरै प्रजातन्त्र आउँदाखेरि चाहिँ एकदमै खुसीको एउटा अनुभव पनि हामीले गर्न पाएको थियौँ, तर त्यो एकदमै क्षणिक भयो। खुसीको पनि क्षणहरू थियो, जस्तै धेरै व्यापारहरू फर्स्ट आए, एयरलाइन्समा पनि प्राइभेट एयरलाइन्स आयो, ब्याङ्किङ सेक्टरमा पनि प्राइभेट ब्याङ्कहरू आयो, त्यस्तै गरेर सर्भिस सेक्टर्सहरूदेखि लिएर सबै सेक्टरमा फर्स्ट आयो र म्यानुफ्याक्चरिङ झन्डै हाम्रो 10% पुगेको थियो। तर विगतका विभिन्न कालखण्डको राजनीतिक परिवर्तन हेर्दाखेरि चाहिँ अहिले झन्डै हाम्रो म्यानुफ्याक्चरिङ त 0.1 जस्तो 2 जस्तोमा मात्रै छ कि। र बाहिरको एफडिआईको कुरा गर्नुहुन्छ भने 2019देखि 2024को हाराहारीमा हेर्दाखेरि 70% चाहिँ एफडिआई घटेको अवस्था छ। र हामी सार्ककै रिजनमा पनि एकदमै म्यानुफ्याक्चरिङ सेक्टरमा, एक्सपोर्ट सेक्टरमा पनि कम हामीले अनुभव गरेको छ र केही हुनसक्छ कि भनेर हामीले अनुभव गरेको थियौँ। झन् यो पछिल्लो कालखण्डले त अझ नै हाम्रो मनोबल चाहिँ एकदमै एकदमै विश्वास र मनोबललाई चाहिँ धक्का परेको छ र त्यो कसरी उकास्न सकिन्छ भन्ने कुरा चाहिँ ठुलो प्रश्नकै रूपमा छ होइन। त्यस कारणले अब निर्वाचन भइरहेछ, निर्वाचन होला, त्यसले केही निकास पनि आउला, तर मलाई चाहिँ के लाग्छ भने जबसम्म धेरै कुराहरू अहिले पनि आइरहेको छ नि होइन, त्योभन्दा अगाडि कति कुराहरू मिलाउनु पर्ने होला, सर्वपक्ष बसेर मिलाउन सक्यो भने अझ राम्रो हुन्छ कि अझ निकास र स्थायी रूपमा चाहिँ हामीले त के खोजेको छौँ भने स्थायित्व खोजेको छौँ नेपाली जनताले, र झन् आर्थिक क्षेत्रका आर्थिक पक्षमा काम गर्ने उद्योग व्यवसायले त एउटा स्थिरता होस् र स्थिरता सँगसँगै अर्थतन्त्रमा चाहिँ अझ जोड दियोस् भन्ने छ। र अहिले पनि हामीले हेर्दाखेरि चाहिँ कुनै पनि नयाँ पार्टीहरू आएको छ या युवाहरू हुनुहुन्छ या पुरानै छ, अहिले पनि निर्वाचनतिर होइन, जस्तै अब अस्ति भर्खरै उद्योगभन्दा पनि बढ्ता खोल्न गाह्रो तर राजनीतिक पार्टी खोल्न सजिलो भनेर पनि सबै व्यवसायले बोलिरहेको थियो, साँच्चीकै पनि हो त्यो होइन। हरेक दिनकोमा कतिवटा खोलेको थियो, तर आर्थिक एजेन्डामा कसैले बोलिरहेको चाहिँ देखिँदैन। अहिले पनि कसैको एजेन्डाहरू, पार्टीहरूको एजेन्डामा, नयाँ पार्टीहरूको एजेन्डामा पनि हामी आएपछि आर्थिक रूपमा चाहिँ यो यो किसिमको परिवर्तन हुन्छ भन्ने कुराहरू चाहिँ नआउँदाखेरि चाहिँ हामी कता कता अन्नोल र हाम्रो जुन मनोबल जुन बढ्न नसकेको अझ खस्किएको जस्तो हामीलाई अनुभव भएको छ। र अहिले पनि राष्ट्र चाहिँ एउटा सङ्कटमा, मैले अघि नै भने चुनौती मात्र होइन जोखिमपूर्ण पनि भएको चाहिँ मलाई लाग्छ। त्यस कारणले चाहिँ यसको समाधान भनेको चाहिँ मलाई लाग्छ सर्वपक्ष युवादेखि लिएर सबै पक्षहरू बसेर चाहिँ समाधान गरेर राजनीति यो निर्वाचनमा जान पाउँदा अझ स्थायित्व हुन्छ कि जस्तो लाग्ने विश्वास छ। र आर्थिक एजेन्डालाई चाहिँ एकदमै प्राथमिकताको साथ लग्नुपर्छ, किन ग्लोबली हेर्दाखेरि पनि जुन देश चाहिँ एकदमै प्रगति गरेको छ त्यो भनेको चाहिँ त्यहाँ आर्थिक स्थिति एकदमै स्ट्रङ छ। र अहिलेको विश्वको ग्लोबल ट्रेन्ड हेर्दाखेरि पनि अहिले एउटा पोलिटिकली होइन कि उनीहरूले चाहिँ इकोनोमिक डिप्लोमेसी या इकोनोमिक मा चाहिँ आर्थिक राजनीति गरिरहेको छ कि त्यो कुरालाई।
चाहिँ नेपाल धेरै धेरै अफगानिस्तानभन्दा पनि हामी पछाडि परिसकेको छौँ र त्यसलाई चाहिँ हामीले एकदमै सबै पक्षले चाहिँ यसलाई एकदमै गहन रूपमा सोच्नुपर्ने जस्तो लाग्छ देशलाई अगाडि बढाउनको लागि।
म रवि किरण हमाल, विद्रोहमा थिएँ म। र अहिले यो जुन सङ्कट मुलुकले बेहोरिरहेको थियो पछिल्लो 3 दशकसम्म, जुन पोलिटिकल्ली हामी इन्स्टेबल थियौँ, सार्वजनिक संस्थाहरू क्षयीकरण हुँदै गएका थिए, त्यसको कारणले गर्दाखेरि देश सङ्कटमै थियो। त्यो सङ्कटबाट पार लाउन सकिन्छ कि भनेर हाम्रो पुस्ता विद्रोहमा गयो। योभन्दा पछाडि बच्चाहरू मात्रै हुनुहुन्छ। र जसरी 23 गते हामीले चाहिँ जुन चाहनाका साथ त्यति बेला चाहिँ सामाजिक सञ्जालमाथिको प्रतिबन्ध थियो त्यो हटाइनुपर्छ, नेपालमा राजनीतिक स्थायित्व हुनुपर्छ र सुशासनको लागि हाम्रो पब्लिक इन्स्टिट्युसनहरू रिफर्म रिस्ट्रक्चर हुनुपर्छ भन्ने खास यो तिनवटा मिसनको लागि हाम्रो पुस्ता सडकमा गएको थियो। दमन भयो, भोलिपल्ट सिङ्गो देशले चाहिँ विद्रोहमा होमियो र त्यो भोलिपल्ट विद्रोहका क्रममा केही एउटा चाहिँ गिरोहले यो राष्ट्रलाई ठुलो क्षति हुने गरिकन योजनाबद्ध तवरले देशलाई खरानी बनायो। त्यसमा हाम्रो पुस्ताको यो कुनै मनसाय थिएन, तर अघिल्लो दिनको दमनको कारणले भोलिपल्ट सिङ्गो देश विद्रोहमा जाँदाखेरि त्यो एउटा विषम परिस्थिति सिर्जना भएको हो। यो कुरा सबै नेपालीहरूले अब रियलाइजेसन गर्नु पर्यो। यो नेपालको नयाँ पुस्ताले गरेको विद्रोहलाई आत्मसात गर्नु पर्यो। अब यसमा कोट्याएर हामी कहीँ पनि पुग्दैनौँ। अब दोस्रो कुरा, अहिले त्यस पश्चात बनेको गभर्मेन्टको लेजिटिमेसीको कुरा, न यो संविधानबाट बन्यो, न कुनै यो कब्जा गरिएको हो विद्रोहीहरूले, हामी थियौँ त्यो विद्रोहबाट भिक्टी प्राप्त गरेको पुस्ता, न कुनै ट्रेडिसनल फोर्सले चाहिँ सत्ता हातमा लिएको भनेपछि अहिलेको एक्जिस्टिङ गभर्मेन्टको लेजिटिमेसी छैन। र योबाट नै अब हामी सङ्कटबाट मोचन हुनेतर्फ यात्रा भनेको एक्जिस्टिङ गभर्मेन्टको लेजिटिमेसी छैन, यसलाई अस्वीकार गर्नु पर्यो। यो विद्रोहलाई चाहिँ आत्मसात गर्नु पर्यो, रियलाइजेसन गर्नु पर्यो, त्यो हृदयमै लिनु पर्यो मस्तिष्कबाट, यसलाई अब कोट्याउने भन्दा पनि। र अब चाहिँ हामी सबै त्यो विद्रोहको पक्ष, पोलिटिकल पार्टिजहरू र यहाँहरू जस्तो प्रबुद्ध मानिसहरू एक ठाउँमा आएर सर्वपक्षीय सहमति मार्फत हाम्रो शासकीय स्वरूप, निर्वाचन प्रणाली, अघि पनि कुरा आयो नेपालको खास गरी 5वटा इन्स्टिट्युसन, जुडिसियरीको कुरा, हाम्रो चाहिँ डिप्लोमेटिक इन्स्टिट्युसनको कुरा अघि गरि नै सक्नुभयो होइन, त्यसपछि सेक्युरिटी एजेन्सीको कुरा, ब्युरोक्रेसीको कुरा र युनिभर्सिटीको कुरा, यसमा रिफर्म रिस्ट्रक्चर नभएसम्म नेपाल अब अगाडि बढ्न सक्ने अवस्था छैन। नेपाललाई हितमा राखेर रुलिङ सिस्टम, त्यसपछि यो हाम्रो पब्लिक इन्स्टिट्युसनलाई रिफर्म रिस्ट्रक्चर गरौँ। थप देशमा अरू असन्तुष्ट पक्ष जसले मोनार्कीको कुरा गराउनु भएको छ, जसले चाहिँ सनातन हिन्दू सापेक्ष देश होस् भन्ने कामना छ, अथवा जति पनि असन्तुष्टि पक्ष छ सबै टेबलमा आएर कन्स्टिट्युसनलाई रिजल्भ गरेर देश अगाडि बढ्न सक्छ र यसैबाट अहिले सङ्कटमोचन हुन सक्छ। अहिले भएको निर्वाचनको कुरा होस् अथवा संसद पुनर्स्थापनाको कुरा, यसले थप सङ्कटलाई लम्ब्याउने मात्रै हो।
हस्,
यसमै हाम्रो देशको भलाइ।
अब यताबाट हामी दुईजनाको एकदमै 2-2 मिनट लिन्छौँ अनि त्यस पछाडि। हस्,
म चाहिँ अग्रबहादुर शाही, जनप्रशासन क्याम्पसको पूर्व सोयु सभापति पनि र उमेरका हिसाबले जेनजी पुस्ताको युवा, देश जलाउने जेनजी होइन देश बनाउने जेनजीको पुस्ताको रूपमा मैले आफूलाई परिचित गर्न चाहेँ। अहिले जुन देशमा सङ्कट आइरहेको छ, यो कुनै एउटा कारणले चाहिँ यो सङ्कट आएको होइन जस्तो मलाई लाग्छ। हाम्रो सामाजिक परिवेश पनि फेल्योर खाएको यसमा, हाम्रो आर्थिक कुरा पनि फेल खायो, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध पनि फेल खायो र हाम्रो नेसनल एन्ड इन्टरनेसनल सेक्युरिटीको विषय पनि सबै एकैचोटि फेल खाँदाखेरि चाहिँ अहिले राष्ट्र चाहिँ सबैभन्दा गम्भीर सङ्कटमा पुगेको जस्तो मलाई लाग्छ। र अहिले जति पनि जेनजी आन्दोलनपछि जति पनि अहिले विभिन्न नयाँ दलहरू खुले, विडम्बना हाम्रो देशमा अहिले उद्योगहरू खोलेर युवाहरूलाई रोजगारी हुनुपर्ने ठाउँमा चाहिँ पार्टीहरू खोलेर झन् जनताहरू विभाजित हुने काम चाहिँ भइराखेको छ। र देश चाहिँ राष्ट्र कति बेला बलियो हुन्छ भन्दाखेरि जबसम्म कुनै एउटा पार्टी कुनै एउटा दल बलियो भएर देश चाहिँ बलियो हुँदैन, समग्र राष्ट्र बलियो भएपछि मात्रै देश बलियो हुन्छ। र अहिले हामी सबैको होडबाजी केमा भयो भन्दाखेरि आफ्नो पार्टी अथवा आफू लागेको कुनै दल बलियो बनाउनेतिर मात्रै हाम्रो ध्यान केन्द्रित भयो र हाम्रो राष्ट्र चाहिँ कमजोर भयो जस्तो लाग्छ। र थोरै डाटाको कुरा हेर्ने हो भने प्रत्येक 5 वर्षमा हाम्रो देशमा केही स्थायित्व हुन लाग्छ, फेरि नयाँ सङ्कट आइलाग्छ। विगतको 70 वर्षमा प्रत्येक 5-5 वर्षमा 10-10 वर्षमा 72 सालमा भूकम्प आयो लगत्तै लगत्तै, त्यसपछि हामी सङ्घीयतामा कार्यान्वयन हुँदा नहुँदै कोभिड पेन्डेमिकले पनि हामीलाई असर गर्यो। अहिलेको यो जेनजी आन्दोलनले पनि हामीलाई समग्र रूपमा चाहिँ इम्प्याक्ट पार्यो।
15औं योजनाको हाम्रो चाहिँ आर्थिक वृद्धि दर चाहिँ 9.7 हासिल गर्ने लक्ष्य थियो भन्दाखेरि हामीले हासिल जम्मा कति गऱ्यौँ भन्दाखेरि 2.7 मात्रै गऱ्यौँ। अहिले पनि हामी युवा बाहिर गए बाहिर गए मात्रै भनेर हामी बहस गरिराखेका छौँ, तर युवा देशमा किन बसेनन् र त्यसका लागि के गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो त्यति धेरै ध्यान केन्द्रित नभएको देखिन्छ। मैले देशमा बस्नको लागि आज कुनै एउटा पेसा व्यवसाय गर्नको लागि, लगानी गर्नको लागि मोटिभेसन छैन म माथि, कुनै पनि लगानीकर्तामाथि आज पेसा व्यवसाय खोल्ने मोटिभेसन छैन। त्यो कन्फिडेन्स जबसम्म हामी डेभलप गर्न सक्दैनौँ तबसम्म हामी चाहिँ समृद्धिको परिकल्पना पनि गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। र अर्को हाम्रो लोकेसन, जियोपोलिटिकल लोकेसन पनि इन्डिया र चाइनाको बिचमा भएकोले पनि हामी एकदमै सेन्सिटिभ जियोपोलिटिकल लोकेसनमा पनि छौँ हामी।
टुङ्लो होला।
त्यसले पनि हाम्रो के भयो भन्दाखेरि जुन सरकार आउने, एउटा सरकार चाहिँ वेस्ट प्रो वेस्टतिर चाहिँ ढल्किने, अर्को सरकार आयो भने नर्थतिर साउथतिर। हाम्रो नेसनल
डाक्टर साहब यता आउनु, डाक्टर भगवान कोइराला यता।
फरेन पोलिसी चाहिँ हाम्रो जबसम्म स्थिर हुँदैन, जुन सरकार आए पनि हाम्रो फरेन पोलिसी चाहिँ हामीले इन्डियालाई हेर्ने नजर, हामीले चाइनालाई हेर्ने नजर, हामीले वेस्टर्न पावरलाई हेर्ने नजर पनि एउटै हुनुपर्छ जस्तो मलाई लाग्छ। र एउटा मैले छोटोमा लास्टमा टुङ्गाएँ, मैले एउटा थोरै उदाहरण दिएँ। एउटा सबैले सुन्नुभएको छ, हामीले एउटा गाउँमा के रहेछ भन्दाखेरि सबैले चाहिँ दुध जम्मा गर्ने भएछ, तर हामीले के गरेछौँ भन्दाखेरि सबैले के गरेछौँ, दुध हाल्ने ठाउँमा अर्कोले दुध हाल्छ भनेर हामी सबैले पानी जम्मा गरेछौँ र त्यो पानीबाट हामीले के गर्न खोजेछौँ भन्दाखेरि हामीले पनिर बनाउन खोजेछौँ। त्यो सबैले अर्कोले दुध हाले होला, मैले पानी हाल्दा के बिग्रिन्छ भनेर त्यो पानीबाट चाहिँ हामीले पनिर बनाउन खोजेछौँ, त्यसको दही जमाउन खोजेछौँ, त्यसको घिउ बनाउन खोजेछौँ। हाल्न त पानी हालेका थियौँ सबैले अर्कोले गर्छ भनेर, तर त्यसको रिजल्ट केही पनि आएन। त्यसपछि हामीले के भन्यौँ भन्दाखेरि होइन, यो त भैँसीको दुध हालेर भएन छ यो, अब यसमा चाहिँ यो परिवर्तन गर्नु पर्यो, दुध गाईको दुध हाल्नु पर्यो, चौरीको दुध हाल्नु पर्यो। हो ठ्याक्कै त्यस्तै अहिले पनि हामी इनपुट दिँदाखेरि हामी सबै चाहिँ आफूबाट दोहन गर्न मात्रै लाग्ने, आउटपुट चाहिँ नदिने, सबै दोहन गर्न लाग्ने। हो व्यवस्था पनि हाम्रो व्यवस्था परिवर्तन पनि के हुन थाल्यो भन्दाखेरि त्यहाँ हाल्दाखेरि पानी हाल्ने, तर चाहिँ सबैले चाहिँ अब गाईको दुध हाल्नु पर्यो, अब चौरीको दुध हाल्नु पर्यो भने जस्तै अब चाहिँ व्यवस्था प्रजातन्त्र ल्याउनु पर्यो, गणतन्त्र ल्याउनु पर्यो, प्रत्यक्ष कार्यकारी ल्याउनु पर्यो भन्ने किसिमको भयो। जबसम्म जुन मुख्य जड हो नि, हामी सबै आफै देशका लागि दोहन नगर्ने हिसाबले अवसर पाएको ठाउँमा दोहन गर्ने, अवसर नपाए बेला सबै विरोध गर्ने हामी प्रवृत्तिबाट जबसम्म हामी टाढा हुँदैनौँ तबसम्म हामीले राष्ट्रिय समृद्धि हासिल गर्न सक्दैनौँ।
हस्, धन्यवाद। मैले अघि पनि भने सबैले अनिवार्य रूपमा भन्नुपर्छ भन्ने छैन, पुनरावृत्ति पनि गर्नु परेन, खालि अर्काको अभिव्यक्तिबाट पनि आफ्नो विचार पनि आउन सक्छ।
दिव्य उपदेश महेन्द्रको चाहिँ पञ्चायतको दर्शन र चाहिँ वीरेन्द्रको शान्ति क्षेत्रको प्रस्ताव, यो एउटै लिगेसीबाट शिवको दर्शनबाट आएको हो र यो देशको चाहिँ राज्य सत्ता शिवको दर्शनमा चलेको राज्य सत्ता रहेछ, जो चाहिँ विश्व जगत कल्याण समेतको लागि रहेछ यो फिलोसफी।
यो फेब्रिकेसन निकै लामो समयदेखि व्यवस्थित रूपबाट मञ्चन गर्दै आइएको थियो। मिडियाहरू सारा अन्य देशका मिडियाहरू राष्ट्रका पक्षमा बोल्छन्, राष्ट्रका पक्षमा तर्क गर्छन् र विदेशीहरूको आक्रमण हमला छ भनेदेखि त्यसलाई खण्डन गर्छन्, मण्डन गर्छन्। राष्ट्रका पक्षमा विभिन्न नेताहरूदेखि लिएर विभिन्न तहका क्षेत्रका नेताहरू, राजनीतिक क्षेत्रका, सामाजिक सांस्कृतिक क्षेत्रका, आर्थिक क्षेत्रका, विभिन्न क्षेत्रका नेताहरू र प्राज्ञ व्यक्तित्वहरू, ऐतिहासिक व्यक्तित्वहरूका मननीय चिन्तनहरूलाई, विचारहरूलाई प्रसारण गर्छन्। त्यसपछि राष्ट्रिय एकताको एउटा सन्देश दिन्छन् र एकताको एउटा दिशा निर्दिष्ट गराउँछन्। तर हाम्रा मिडियाहरू राष्ट्रियतालाई खण्डित गर्न, व्यक्तित्व बन्दै गएको छ राष्ट्रमा कुनै नेताको भनेदेखि, चाहे त्यो राजनीतिक क्षेत्रको होस् चाहे अन्य क्षेत्रको, त्यसलाई कसरी खण्डित गर्ने, कसरी मण्डित गर्ने, कसरी त्यसलाई स्खलित गराउने विभिन्न तरिकाले त्यो किसिमको आक्रमण हुँदै आएको छ। यो हेर्ने हो भनेदेखि विगतदेखि नै यो कुरो देखिन्छ। त्यसकारणले राष्ट्रको यो सङ्कटको समाधान सबभन्दा पहिला छातीमा हात राखेर यो मातृभूमि, यो देशप्रति हाम्रो आस्था छ कि छैन? देश जल्दा जब मानिसहरू तुच्छ कुरालाई लिएर कुनै व्यक्तिलाई, कुनै पदधारी व्यक्तिलाई औँल्याएर खुसी मनाउँछन्। देश जलिराखेको छ, धकधक्ती जलिराखेको छ। त्यो देश जल्नुभन्दा पहिला आस्था जलाइएको थियो, आस्था समाप्त पारिएको थियो, विश्वास समाप्त पारिएको थियो, सम्पूर्ण कुरा स्खलित गरिएको थियो। त्यससँगै देश जलाइयो। देश जल्दाखेरि खुसियाली मनाउने, मुस्कुराएर हाम्रा पत्रकारहरूले हैन, कुनै व्यक्ति, कुनै मतलब पार्टी, कुनै मतलब क्षेत्र निर्देशित किसिमबाट, निर्दिष्ट किसिमबाट तिनलाई पखाल्ने, होच्याउने, स्खलित गराउने र सारा देशका पार्टीहरू, देशका सारा अहिलेसम्म सङ्घर्ष गरेर आएका व्यक्तित्वहरू, नेताहरूलाई हैन नामो निशान मेटाउने त्यो किसिमको मतलब प्रपञ्च रचिन्छ र बडो खुसियाली, बडो मुस्कानको साथमा हामीले यो देशलाई खरानी पारियो भनेर हामी मतलब मुस्कुराउँछौँ। त्यति बेला त्यो मुस्कुराएको आत्मालाई, मनलाई के भन्ने? त्यो बिकेको मन हो। जब बिकेका मनहरू धेरै हुन्छन्, असङ्ख्य हुन्छन्, चाहे त्यो परिवार होस्, चाहे गाउँ होस्, चाहे देश होस्, घरलाई समाप्त पार्न छ भनेदेखि फ्रस्ट्रेसन, निराशा खुब त्यसलाई बढाउनुपर्छ परिवारमा।
4 मिनट भयो।
परिवारका सदस्यहरूले आफ्ना अभिभावकहरूप्रति नकारात्मक धारणा व्यक्त गरे, घृणा व्यक्त गर्दै हिँड्न थाले भनेदेखि कामधन्दा गर्न छोडेर त्यो परिवार समाप्त हुन्छ भनेदेखि देश पनि त्यही हो। त्यसकारणले यो मरेको आस्था, मरेको विश्वासलाई जगाउनको लागि छातीमा हात राखेर कसैप्रति कसैलाई हराउनको लागि होइन, यहाँ विजय भयो भन्छन्। आज देश ध्वस्त भएको छ, जलेको छ, सारा ऐतिहासिक तत्त्वहरू जलेका छन्। अन्तर्राष्ट्रिय क्षेत्रमा देश यो जलेको देश, कहिल्यै मतलब कल्पना नगरिएको देशका रूपमा अहिले के विश्व उसमा चर्चित बनेको छ, नकारात्मक चर्चा पाएको छ देशले। त्यसकारणले यी सबै कुरा छोडेर हाम्रो भवानी राणाज्यूले भन्नुभयो त्यस्तै किसिमबाट सबै एक ठाउँमा आएर ऐतिहासिक समीक्षा गरेर सही दिशामा जानु आवश्यक छ। यो सम्प्रदायको रूपमा आफ्ना सम्प्रदाय अगाडि सारेर मादल बजाएर घिन्ताङ घिन्ताङ नाचेर समाधान निस्कनेवाला छैन। हस्, धन्यवाद।
हस्, हुन्छ।
राणा शासन ठिक भएन भन्यो, प्रजातन्त्र ल्यायो, प्रजातन्त्र ठिक भएन भन्यो, फेरि पञ्चायत आयो, पञ्चायत ठिक भएन भन्यो, बहुदलीय प्रजातन्त्र आयो, बहुदलीय प्रजातन्त्र पनि ठिक भएन, संवैधानिक राजतन्त्र पनि ठिक भएन भनेर गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि पनि ठिक भएन फेरि जेनजी आन्दोलनले एउटा रूप लियो। भनेपछि अब हामीलाई चाहिँ के हो त समस्या? शासन प्रणालीको समस्या हो कि व्यक्तिका समस्या हुन् कि समस्या के हो देशको? यो हामीले समस्याको पहिचान नगरेसम्म हामीले पिसमा चाहिँ यो टुक्रे समाधान चाहिँ खोजेर हामीले देशको चाहिँ थायी शान्ति र थायी समृद्धि चाहिँ हासिल गर्नलाई निकै बाधा पर्ने देख्छु। त्यस कारणले अब सिधा म यो उसमा जाँदाखेरि मेरो आफ्नो धारणा जाँदाखेरि मेरो एउटा रिक्वेस्ट के हो भने कुनै पनि लिड एजेन्सी अथवा चाहिँ नागरिक समाजको अगुवा अथवा चाहिँ सबैले मान्ने सर्वमान्य साझा नेता, उहाँले को पहलमा त्यो विगतमा नेताजीहरूले भन्ने गरेको भन्नुहुन्छ नि गोलमेज सम्मेलन भन्ने, सबै दलको सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी चाहिँ एउटा चाहिँ बन्द सेसन, बन्द सत्र जस्तो सञ्चालन गरेर देशको वास्तविक समस्याहरू के के हुन्, के के हुन् त सबैलाई पनि थाहा छ। सोलुसनमा मात्रै समस्या हो। हामी समस्या त हामी एउटा चाहिँ ऊ हुन्छ, नेपालीलाई आफ्नो काम बाहेक अरूको सबैको काम थाहा छ भन्छन्, त्यसै जस्तो समस्याहरू सबै थाहा छ। यद्यपि हामीले क्लोज उसमा 2-3 दिन समय लाएर हामीले चाहिँ नेपालका वास्तविक समस्याहरू धेरै ठाउँमा छन्, यो ऊ भन्ने होइन। आर्थिक, सामाजिक, धार्मिक, राष्ट्रिय एकता सम्बन्धी, अब यो सुरक्षा सम्बन्धी, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी धेरै समस्याहरू छन्। ती समस्याहरूको समाधान कसरी गर्ने भनेर एकमत हामीले राष्ट्रिय सहमति तयार गऱ्यौँ भने र त्यसैको आधारमा ढिलो चाँडो यो चुनाव होला, चुनावको बावजुद पनि फेरि यही प्रणालीलाई चाहिँ यही संविधानका प्रावधानहरूलाई टेकेर हिँड्यौँ भने फेरि हामी पुरानो बाटोमा हिँड्छौँ। त्यस कारणले त्यो राष्ट्रिय सहमति भएका कुराहरूमा हामीले चाहिँ जानको लागि, पछि जानको लागि चाहिँ अहिले नै हामीले एउटा सहमति तयार गरेर राख्यौँ भने पछि चाहिँ बन्ने संसदले त्यो संविधानलाई संशोधन गर्ने गरी अथवा पुनर्लेखन गर्ने गरी त्यो एउटा चाहिँ यो दल भनेको मुख्य दल मात्रै होइन, कन्ट्रिब्युसन गर्न सक्ने सबै दलहरू सबै विज्ञहरूलाई राखेर चाहिँ छलफल गरेर एउटा चाहिँ राष्ट्रिय प्रारूप खाका तयार गर्न सक्यो भने त्यसले चाहिँ एउटा पछि चाहिँ मूर्त एउटा समाधानको चाहिँ बाटो दिन्छ भन्ने लाग्छ। धन्यवाद।
यो खास गरी यो गत 23 र 24 को घटना पश्चात चाहिँ खास गरी 23 गतेको घटना घट्यो र 24 गतेको घटना घटेपछि म घरमै थिएँ। त्यतिखेर मैले चाहिँ तत्कालीन अहिलेको प्रधान सेनापतिज्यूलाई फोन गरेँ। म चाहिँ प्रधानमन्त्री कार्यालयमा काम गर्थेँ, भर्खर वित्त आयोगमा सरुवा भएको थिएँ। ठ्याक्कै मैले टिभीमा लाइभ हेरिराख्दाखेरि म बसिरहेकै रुममा आगो लागिरहेको देखेँ। त्यसपछि उहाँलाई फोन गरेँ मैले, यो त अति भयो चिफ साहब, यो चाहिँ कि डिप्लोइमेन्ट गर्नु पऱ्यो कि केही न केही समाधान निकाल्नु पऱ्यो, होइन भने यो नेपाली सेना चाहिँ किन राख्ने, किन के गर्ने भन्ने सेन्समा मैले फोन गरेपछि उहाँले चाहिँ मैले फोन 1-1.5 मिनट बोलेँ, उहाँले सुन्नुभयो। अनि फेरि उहाँ फेरि फोन गर्नुभयो, मैले उठाइनँ। पछि फेरि फोन आएपछि म आर्मी हेडक्वार्टर एउटा स्कुटर लिएर आर्मी हेडक्वार्टर गएको थिएँ। जाँदाखेरि चाहिँ सेक्युरिटी एजेन्सीको चिफहरू, आर्मी चिफ, नेपाल प्रहरी सशस्त्रको सबै चिफहरू त्यहीँ हुनुहुन्थ्यो। अनि म गएपछि उहाँहरू चाहिँ ल तपाईँहरू जानुहोस्, म पछि बोलाउँछु भनेर भन्नुभयो। त्यतिखेरसम्म के गर्ने भन्दाखेरि 23 गतेको घटना र 24 गतेको घटनापछि देशमा के हुन्छ भन्ने कुरा अन्यल थियो। त्यो म आर्मी हेडक्वार्टर जाँदाखेरि पनि थियो। र त्यसपछि अनि के गर्ने त भन्ने कुराकानी भएपछि मैले मेरो अन्तर्वार्तामा पनि भनेको छु, अब त्यतिखेरको तत्कालीन स्टेक होल्डर आन्दोलनको पाटोमा उठाउने को को पात्रहरू, को को क्षेत्रहरू छन् भनेपछि जेएनजीको मान्छेहरू, बालेन चाहिँ को टिमहरूको कुरा, रासोपाको रवि लामिछाने पनि जेलबाट निस्किनु भएको, दुर्गा प्रसाई लगायत त्यो एकचोटि न्युज पनि आएको थियो, दुर्गा प्रसाईलाई वास्तवमा आर्मी हेडक्वार्टरमा लगेको चाहिँ मैले नै हो। लगायत जति पनि स्टेक होल्डर छन् उहाँहरूको बिचमा संवाद हुनु भनेपछि 25 गते बिहान चाहिँ त्यहाँ छलफल बिहानबाट सबै स्टेक होल्डरहरूसँग आर्मी चिफले चाहिँ समन्वय गर्नुभएको थियो। त्यो सन्दर्भमा म करिब 36 घन्टा चाहिँ देशमा के भइरहेको छ भन्ने कुरा चाहिँ मैले प्रत्यक्ष अनुभव गर्न पनि पाएँ र हाम्रो देशका संस्थाहरू कसरी चलिरहेछन् र काम गर्ने कर्मचारीहरू कसरी चलिरहेछ भन्ने कुरा चाहिँ अनुभव गर्ने अवसर पाइयो भनौँ या त्यो एउटा नराम्रो अवसर भनौँ। र हामीले त्यसपछि के भन्यौँ भने नयाँ सरकार बन्यो, त्यतिखेर एउटा पूर्ण चिलाल आर्मीको जर साहब पनि आउनुभएको थियो, रिटायर्ड जर साहब, उहाँ पनि हुनुहुन्थ्यो। हामी केही मान्छेहरू गरेर के कुराहरू हुन सक्छन् भनेर त्यतिखेरका विषयहरू लिस्टिङ गरेर 1 2 3 4 5 6 7 8 9 समाधान यो हुनसक्छ भनेर हामीले छलफल गरेका थियौँ। खैर ती विषयहरू पछि म समयक्रममा भन्नेछु। र त्यसपछि हामीले यो देशमा जतिसुकै राजनीतिक नयाँ सरकार बन्यो र हामीले के भन्यौँ भने जतिसुकै राजनीतिक परिवर्तन भए पनि यो देशको सार्वजनिक प्रशासन कर्मचारी तन्त्रभित्र चाहिँ सुधार नहुने हो भने आज रामबहादुर, श्यामबहादुर, हरिबहादुर जोसुकै प्रधानमन्त्री भए पनि एउटा मालपोतमा, नापीमा, यातायातमादेखि ओडासम्म, डे टु डेदेखि देशको कुटनीति चलाउनेसम्म सबै क्षेत्रमा यो सार्वजनिक प्रशासनमा कर्मचारी तन्त्रको मान्छेहरू हुन्छन्। यिनीहरू वास्तवमा सुधार नभइकन जोसुकै नेतृत्व परिवर्तन भए पनि यी संस्था र यहाँ क्षेत्रमा काम गर्ने कर्मचारीहरूको सबलीकरण नगर्ने हो भने चाहिँ यो देश चाहिँ परिवर्तन हुँदैन भनेर हामीले चाहिँ एउटा सार्वजनिक प्रशासन रूपान्तरण अभियान र खास गरी हामीलाई अहिले जेनजी ब्युरोक्रेसी भन्छ त्यसको संयोजन चाहिँ मैले गरिराखेको छ। र हाम्रा मूलत 6वटा माग राखेर हामीले सरकारलाई त्यतिखेर अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएको थियौँ। त्यो 6 बुँदेमा के थियो भने एक त यो जेनजी आन्दोलनले उठाएको मुख्य कुरा भ्रष्टाचारको अन्त्य र सुशासनको बहाली, यसमा हाम्रो चाहिँ हाम्रो कर्मचारीहरूको पूर्ण प्रतिबद्धता एउटा। दोस्रो चाहिँ यो घटनाका जिम्मेवार तत्कालीन समयमा 23 र 24 का घटनाका जिम्मेवार देशको प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिइसकेको सन्दर्भमा त्यसको मुख्य सचिव र गृह सचिव, संसदको महासचिव लगायतका जिम्मेवार पदाधिकारीहरूको बर्खास्ती दोस्रो। तेस्रो चाहिँ हाम्रो के थियो भने यो देशमा अहिले चाहिँ 2072 सालमा संविधान आयो, 3 वर्षभित्र संविधान त कानुनहरू बनिसक्नुपर्छ। हाम्रो सङ्घीय निजामती सेवा ऐन जोसँग एउटा ऐन नबन्दा 190वटा कानुनहरू नबनेर रोकेका थिए, ती कानुनहरू 3 वर्ष सङ्घीय निजामती सेवा ऐन 3 वर्षभित्र जारी गर्नु पर्थ्यो। आज 82 साल भयो, जारी भएको छैन। 50,000 कर्मचारीहरू कानुनविहीन काम गरिरहेछन्। आज प्रदेशमा गएर 10औँ तहमा 8औँ तहमा बढुवा हुन्छ, यहाँ पेन्सन लिने बेलामा 5औँ 6औँ तहको पाइरहेको। र हामीले के भन्यौँ भने राजनीतिक हस्तक्षेप, दलीय ट्रेड युनियन, यो दलीय ट्रेड युनियन र उच्च प्रशासकको दाउपेचको कारणले यो सङ्घीय निजामती सेवा ऐन आउन सकेन, जसका कारणले यी अहिलेको सङ्घीय देशको सङ्घीयता, खास गरी प्रशासनिक सङ्घीयता फेलर भयो, त्यसको कारणले यो समस्यामा आयो। त्यस कारणले यो तत्काल यी दलीय ट्रेड युनियनको खारेजी एउटा भन्यौँ। अर्को चाहिँ अहिले आज अस्ति एउटा उदाहरणको लागि हेर्यौँ भने निजामती, शिक्षक, स्वास्थ्य लगायतका सबै क्षेत्रमा हुने
4 मिनट भयो।
दलीय हस्तक्षेप छ। जस्तो उदाहरणको लागि एउटा प्रहरीको हेरौँ, प्रहरीमा तपाईँको आखिर दलको प्रहरी बनाएर, नेताको प्रहरी बनाएर न प्रहरी बलियो, न नेता बलियो, न देशै बलियो। त्यस कारणले हामीले के भन्यौँ भने अहिले अब निर्वाचनको सन्दर्भमा कर्मचारीहरू बिचमा शिक्षकहरू सरकारले चुनाव गर्ने भनेको छ, तर त्यो वातावरण छैन। चुनाव नहुने स्थितिमा जाने कि नजाने भन्ने विषयमा आज कर्मचारीहरू के भन्छन् भने हामी यो स्थितिमा चुनाव गराउन जान सक्ने स्थितिमा छैन भन्ने समस्या छ। त्यस कारणले म के भन्छु भने अहिले दुई तिनवटा कुराहरू मुख्य कुरा छ। त्यो भनेको अहिलेको संसारभरि नै दुईवटा विषय, स्टेटको सर्भाइबिलिटी र जेनेरेसनको फ्युचर। आज देशहरू चाहिँ, राष्ट्रहरू चाहिँ चाहे सुरक्षाको हिसाबले होस्, आर्थिक हिसाबले स्टेटको सर्भाइबिलिटीको कुराहरू संसारभरि नै उठ्यो र जेनेरेसनको फ्युचर भनेको आउने जेनेरेसनको ह्युमन बिइङदेखि क्लाइमेट चेन्जको यो दुईवटा कुरा चाहिँ क्रिटिकल इस्यु छ। यसको लागि एक्जिस्टिङ माइन्डसेट, एक्जिस्टिङ लिडरसिप र एक्जिस्टिङ स्ट्रक्चरले चाहिँ टाल्नेछ, ट्रान्सफर्मेसन हुँदैन भन्ने चाहिँ कुरा राख्न चाहन्छु। धन्यवाद।
त्यो प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रसम्म आइपुग्दाखेरि त्यो लोकतन्त्रको आधा वर्षहरू र गणतन्त्रको आधा वर्षसम्म मैले पनि भोगेँ। त्यसमा अब केही सही, केही गलत, केही राम्रा, केही नराम्राहरू धेरै भयो होला। अब यहाँ कहाँ कति कसले कसरी कमजोरीहरू गरे, गर्दै आए र हामीले त्यो अनुसार भोग्यौँ। सर्वसाधारण नागरिकको हैसियतले त्यो आफ्नो ठाउँमा छ। विचार विमर्शहरू हजुरहरू जस्तो मूर्धन्य व्यक्तित्वहरूबाट आउँदै जाला। हामी त त्यसमा अलिकति देशप्रेमी भएको भएर साथ समर्थन दिने मात्रै हो। र अन्तिममा मैले के भन्न चाहेँ भन्दाखेरि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले आर्जेको यो नेपाल भूमि होइन, उहाँले चाहिँ नि दिव्य उपदेशहरू दिनुभयो। सबैले पृथ्वीनारायण शाहलाई आफआफ्नो ढङ्गबाट जसरी व्याख्या विश्लेषण, जसरी जुन व्यक्तित्वको हिसाबले चिने पनि म एउटा मगरको चेली भएको कारणले चाहिँ पृथ्वीनारायण शाहलाई गोरख अंश अवतार भन्छु, जसले नेपाल देशमा मानवको चोला लिएर नेपाल एकीकरणको लागि जन्म लिनुभयो र उहाँमा त्यो चेतना थियो जुन एकदमै अब्बल श्रेणीको थियो। म चाहिँ उहाँले दिनुभएका जुन दिव्य उपदेशहरू छ, जसलाई अहिले हामी पृथ्वी पथ भन्छौँ, त्यो पृथ्वी पथ आफैमा पृथ्वीनारायण शाहको मुखारबिन्दुबाट गोरखनाथले दिनुभएका दिव्यवाणी हो। र अहिलेको परिस्थितिमा हामी सबैजना नेपाली नागरिकहरू, देशप्रेमीहरू, राजाप्रेमी, गणतन्त्रप्रेमी सबैले आफआफ्नो स्वार्थ आफआफ्नो ठाउँमा होला, तर त्यो गोरखवाणी दिव्य उपदेशहरूलाई आत्मसात गर्नुपर्ने जरुरी मैले देखेको छु। र त्यही हो, हाम्रो पाठ्यक्रममा पनि त्यो गोरखवाणीहरूलाई चाहिँ स्पेसली त्यो चाहिँ समावेश हुनुपर्छ भन्ने लाग्दछ।
हस्,
मैले भन्न यति नै चाहेँ त्योभन्दा।
सर्वप्रथम त मलाई सरले अघि देवेन्द्र सरले उठाउनु भयो त्यो कुरा, हामी युवाहरू जो डिस्कस गर्दा चाहिँ हामीलाई लाग्ने चाहिँ यो सङ्कट चाहिँ किन नेपालको एउटा विडम्बना हो कि अथवा के हो, सतीले सराप्या देश भनिन्छ, साँच्चै पो हो कि हरेक 10 वर्षमा हरेक एउटा चक्रव्यूहमा चाहिँ किन एउटा सङ्कट चाहिँ टटकारो भएर उभिन्छ? त्यो चाहिँ हामी जस्तो हजुरहरू जस्तो दिग्गज व्यक्तिले हामी जस्तो युवाहरूलाई अथवा हामीले चाहिँ एउटा निष्कर्षमा पुग्नै पर्छ जस्तो लाग्छ, ताकि यो प्रत्येक पटक एउटा वादको नाममा एउटा यहाँ कस्तो भयो भन्दाखेरि पुरानोलाई गाली गर्ने र नयाँ सत्ता स्थापित गर्ने र फेरि त्यो नयाँ सत्ता पुरानो भएपछि फेरि त्यसलाई पनि पुरानो भनेर कहिलेसम्म चाहिँ यो रगतको खोला बगाउने हो भन्ने चाहिँ एउटा चिन्ता चाहिँ टटकारो रूपमा रहन्छ। अनि दोस्रो कुरा मलाई व्यक्तिगत रूपमा लागेको चाहिँ हामी हाम्रो अग्रजहरूको त्याग तपस्याको कारणले हामी जुनै पनि वाद धर्म एउटा विचार राख्न सम्भव छौँ र त्यसमा गर्व पनि गर्नुपर्छ। हामीले आफ्नो वाद धर्म भूगोल जातिमा गर्व पनि गर्नुपर्छ। तर त्यो भन्दा भन्दै पनि अहिले टटकारो रूपमा यो सङ्कटलाई टार्नको लागि चाहिँ एकताको एकदमै खाँचो छ भन्ने चाहिँ लाग्छ। सो यो वाद धर्म जातिबाट चाहिँ हामी माथि उठ्नुपर्ने छ। र अर्को कुरा चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ परराष्ट्रमा, उहाँहरूले रिप्रेजेन्ट गर्नुहुन्छ नेपाललाई र उहाँहरूले चाहिँ एउटा कुरा भन्नुहुन्छ कि परराष्ट्रमा जब चाहिँ हामीले युएनमा अथवा कुनै पनि एसेम्ब्लीमा कुरा राख्छौँ चाहिँ त्यहाँ चाहिँ नेपालको उपस्थिति चाहिँ शून्य छ, गएर बोल्ने मात्र हो, शून्य मात्र हो। तर वास्तवमा हामीले चाहिँ के के भन्न चाहेछौँ, हाम्रो उपस्थिति कहाँ छ विश्व मानचित्रमा, त्यो चाहिँ एउटा अब एकदमै सम्मानित व्यक्तित्वहरूको अगाडि क्षमा प्रार्थी गर्दै म चाहिँ यो कुरा राखेँ है। अनि त्यस्तै आर्थिक नीति भयो, ल म्यामले परिवर्तन सँगसँगै हामीले हाम्रो मौलिक ज्ञान र परम्परा चाहिँ हामीले बचाइराख्नुपर्छ।
अब टुङ्ग्याउनु पर्ला।
प्लस भवानी म्यामले विभिन्न आर्थिक पाटोको कुरा गर्नुभयो, त्यसमा म एड गर्दै अहिलेको एकदमै टटकारो मलाई लागेको चाहिँ साइबर सेक्युरिटी र यो डिजिटाइजेसन चाहिँ धेरै इम्पोर्टेन्ट छ भन्ने चाहिँ मलाई लागेको छ। यहाँ सचिवज्यू पनि हुनुहुन्छ, किनभने अब कतिजनाले हाम्रो डाटा चाहिँ डार्क वेबमा बेचिरहेछन्, हाम्रो राष्ट्रिय त्यो हाम्रो मेरो व्यक्तिगत सबैको चाहिँ कतिको सुरक्षित छ होइन, हाम्रो गोप्य दस्तावेजहरू सरले पनि अघि कुरा उठाउनु भयो, यो चाहिँ एकदमै जरुरी छ। अनि सबै विभिन्न सरकारले पूर्व सरकार अथवा सरकार अब एउटा ट्रान्सपेरेन्सी एकाउन्टेबिलिटी चाहिँ राख्नु पर्यो। पुरानो सरकार छ भने उसले एउटा ओनस लिनु पर्यो। यहाँ त सरले अघि भने चाहिँ मलाई केही पनि थाहा छैन भनेपछि पुग्यो, तर मैले आज दुई शब्द बोलिरहनु रहेको छु भने त्यसको 10 वर्षपछि पनि कसैले सोद्धाखेरि चाहिँ मैले एउटा एकाउन्टेबिलिटी राख्नु पर्यो भन्ने चाहिँ।
हस् हस्, रवि किरणजी।
ल धेरै धेरै धन्यवाद।
मैले अहिलेसम्म गर्दै आएका धार्मिक तथा सामाजिक कार्यहरूको यात्रामा म सधैँ जनताको बिचमा दिनरात नभनी निरन्तर संलग्न रहिरहेर आएकी छु। यही यात्राले मलाई एउटा गहिरो सत्य बुझायो, नेपाली जनताको आशा राजनीतिक भन्दा पहिला धर्म, संस्कृति र आध्यात्मसँग गहिरो रूपमा जोडिएको राष्ट्र हो। त्यसैले म आफ्नो अनुभवको आधारमा स्पष्ट रूपमा भन्न चाहन्छु, धर्मनीति नबुझिकन राजनीति बुझ्न सकिँदैन। राष्ट्रको धर्म के हो? राष्ट्रको मर्म के हो? आज हामीले यिनै आधारभूत प्रश्नहरूलाई बिर्सेर केवल हुलको पछि लागेका छौँ र यही नै हाम्रो सबैभन्दा ठुलो भुल भएको छ। यदि हामीले राज्यको धर्म र मर्मलाई आत्मसात गर्दै अघि बढ्न सकेन भने आज देश यही गहिरो सङ्कटमा पर्ने थियो। आज नेपाली राजनीति अस्थिरता, आर्थिक चुनौती र जनताको निराशाको घेरामा परेको छ। परिवर्तनका नाममा पटक पटक अनुहार फेरिए, नारा फेरिए, तर आम नागरिकको जीवनमा अपेक्षित सुधार देखिएन। यसको मूल कारण हाम्रो सोच, चरित्र र हाम्रो कार्यशैलीमा परिवर्तन नआउनु हो। राजनीतिक जनसेवाको माध्यममा हुनुपर्थ्यो, तर दुःखको कुरा आज धेरैको लागि यो व्यक्तिगत स्वार्थ र फाइदाको साधन बनेको छ। जबसम्म राजनीतिक सेवा हो भन्ने भावना व्यवहारमा स्थापित हुँदैन तबसम्म सुशासन सम्भवै छैन। भ्रष्टाचार, दण्डहीनता र गैर जवाबदेही प्रवृत्तिले देशको विकासलाई गम्भीर रूपमा अवरुद्ध गरिरहेको छ। देशको निकासका लागि शिक्षा र चेतनाको विकास अत्यन्तै आवश्यक छ। नैतिक, व्यवहारिक र सिपमूलक शिक्षाले मात्र जिम्मेवार, आत्मनिर्भर र सचेत नागरिक उत्पादन गर्न सक्छ। अब देश छाड्ने सपना मात्र होइन, देश बनाउने अठोट गर्नुपर्छ। आर्थिक रूपमा आत्मनिर्भर बन्न कृषि, पर्यटक, जलविद्युत तथा स्थानीय उद्योगलाई प्राथमिकता दिनुपर्छ। भौतिक विकाससँगै आध्यात्मिक र नैतिक मूल्यको संरक्षण पनि उत्तिकै आवश्यक छ, किनकि हामी मूल्यवान युवा भयो भने मात्र मूल्यवान राष्ट्र बन्छ। देशको भविष्य कुनै एक नेता वा पार्टीले मात्र बदल्ने होइन, हामी सबैको सोचाइ, इमान्दारिता र जिम्मेवारीले नै राष्ट्रको दिशा तय गर्छ। सानो र इमान्दारी कदमले पनि ठुलो परिवर्तन सम्भव छ। धन्यवाद।
विश्व राजनीति कसले चलाउँछ भन्दाखेरि ग्लोबल सुपर इलाइटहरूको कुरा बुझ्नुपर्छ। सुपर इलाइटहरूको कुरा बुझ्दै जाँदा भ्याटिकन सिटीभित्र पुग्नुपर्ने हुन्छ।
अब यो भ्याटिकन सिटी भन्दाखेरि यता यो संसारको ग्लोबल पोलिटिक्स कसले चलाउँछ भन्दा सुपर इलाइटहरूले हो। बिल्डरबर्गहरूले के गर्छ होइन, फ्रिमेसनले के गर्छ, इलुमिनातीहरूले यो संसारमा के गर्छ, रानी बर्थको मिसेल मी भनेको के हो, को हो होइन, यो ब्ल्याक रकले के गर्छ। ग्लोबल पोलिटिक्स मध्येमा अब एलायन्सतिर छुट्याइदिनु पऱ्यो है, मैले दुईवटा छुट्याइदिएँ, एउटा इस्टर्न पूर्वीय उत्तर कोरिया, रसिया र चाइना एकातिर, बाँकी अमेरिकाको दादागिरी, धेरै ठुलो कुरा गर्नै पर्दैन होइन। त्यो अब युरोप त कमजोर भयो, किनभने तिनीहरूको इकोनोमिक क्राइसिस भइसकेको छ नि अहिले चाहिँ। ब्रिटिसहरू, जर्मनहरू, फ्रान्सहरू त कमजोर छ, तिनीहरू इयु गरे नि केही हुनेवाला छैन, सेन्जेन बनायो भने केही हुनेवाला छैन, नेचुरल रिसोर्स छैन, टेक्नोलोजी नि विक हुँदै गयो, त्यस कारण युरोप कमजोर छ। हुन त अमेरिकनहरू पनि युरोप बाहिर भागेर गएकाहरू हुन्, हिटलरको सन्तानहरू हुन्। ब्रिटिसले संसारभरि साम्राज्य जमायो, ब्रिटिसले जति दादागिरी जमायो सदियौँसम्ममा, त्यो दादागिरी अहिले अमेरिकाले लिइरहेछ। अमेरिका भने ब्रिटिसको माइग्रेसन भएर गएको भतुवाहरू हुन्। यो संसारमा कसले दादागिरी गरिरहेछ भने भेनेजुएलाको घटना देखिहाल्नुभयो तपाईँले। फ्यास पारेर हेर्दाखेरि चाहिँ इजरायलले वरिपरिको मुस्लिम कन्ट्रीहरूलाई ठोकिरहेको छ भने अमेरिकाको सिआइए र डिपी स्टेटको स्ट्राटेजी बुझ्नु भएन भने तपाईँले केही पनि बुझ्नुहुन्न। अनि यो संसार है, रसिया र चाहिँ युक्रेनको युद्धको स्ट्राटेजी बुझेन भने के नेपाल पोलिटिक्स बुझिन्छ, नेपालको डिस्ट्रक्सन कसरी बुझिन्छ? र हामीले हेर्दा त ओहो रसिया र चाहिँ युक्रेनको युद्ध, अमेरिकाको डार्क साइडमा के चलिरहेको छ भनेर त्यो हामीले बुझ्नु पऱ्यो नि त। त्यसपछि अब एसियन पोलिटिक्सभित्र आएँ। साउथ एसियामा 10 वर्ष अगाडिदेखि यो भिक्टर बालेन्द्रहरूदेखि लिएर त्यो केटाकेटीहरूलाई छान्दै लगेर कुन कुन कन्ट्रीको कुन कुन सेमिनार यस्तै फाइभ स्टार होटलमा तालिम दिएको छ भन्ने कुरा आयो। सिरियस कुरा के हो भने साउथ एसियामा जति पनि घटना परिघटना भइरहेको छ, इभन भारतलाई पनि चाहिँ अमेरिकाहरूले आफ्नो चाहिँ नियन्त्रण र निर्देशन राखेको छ, दासत्व छ त्यहाँनिर। उनीहरू उहिले नै गइसकेको हो नि त भारत त उता पश्चिमहरूसँग, नत्र यता समाजवादी खेमामा आउँथ्यो नि, समाजवादी साथीहरू यहाँ हुनुहुन्छ नि, भारत उता वेस्टर्नतिर गइदियो। अब नेपालभित्र आउनु पऱ्यो है म। साउथ एसियामा यो श्रीलङ्का, बङ्गलादेश लगायत जति पनि घटनाहरू भइरहेछ, यो एउटै प्रोग्राममा सहभागी भएको थियो नि, जेनजी कि फेन्जी भन्छ नि भाइ बहिनीहरू कोही छ यहाँ, यी सबै घटनाहरू बुझेर मात्रै नेपालको त्यत्रो दर्दनाक घटना कुरो बुझ्नु पऱ्यो। त्यो दर्दनाक घटना बुझिसकेपछि म नेपालभित्र आइपुगेँ साथी हो। नेपालभित्र आइसकेपछि 2007 सालदेखिको चाहिँ अहिलेसम्मको सम्पूर्ण राजनीतिक घटनाहरू यो देशको शक्तिले घटाएको हो र।
मैले अघि पनि भनिसकेको थिएँ, यो करिब करिब औपचारिक नभएर यो अनौपचारिक हो। वर्तमान राष्ट्रिय सङ्कट र समाधान, यसका जस्तो दृष्टि उस्तै सृष्टि, आफ्नो आफ्नो दृष्टिकोण हुनसक्छ। मैले अघि पनि भने यो एकदमै चुस्त व्यवस्थित भएन, हुँदैन पनि, किनभने यो एकदमै सङ्गठित प्रयत्न थिएन, स्वस्फूर्त रूपमा गरिएको, तर यो प्रारम्भिक र सुरुवातको प्रयत्न हो। सहभागिताका लागि म पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यू, पूर्व मन्त्री आजका सभाध्यक्ष शङ्कर भण्डारीज्यू लगायत डाक्टर भगवान कोइराला, सौरभज्यू लगायत सबै, मनिषा कोइरालाज्यू, भवानी राणाज्यूदेखि लिएर सबैप्रति म आभार व्यक्त गर्दै अब यो कार्यक्रम करिब करिब यहीँ विसर्जन भएको, तर जाँदा जाँदै सबभन्दा ज्येष्ठ नागरिक पूर्व राजदूत राजेश्वर आचार्यले एक मिनट केही भन्न चाहन्छु भन्नुभएको छ। उहाँको अभिव्यक्तिसँगै यो आजको यो सभा यहीँ सकिन्छ।
There are 1001 issues हो कि, त्यसमा जानु परेन। समाधानमा टु बिगिन विथ भन्छ नि अङ्ग्रेजीमा, एउटा सुरुवात गर्नलाई चाहिँ दुईवटा चिज म एउटा प्रस्ताव गर्न चाहन्छु यहाँ यो विद्वत र यो जागरुक उसमा। एउटा चाहिँ आज पुस 21 गते हो, पुस 27 आउँदैछ। पृथ्वीनारायण शाह जो राष्ट्र निर्माता हुन्, यो नेपाललाई एकीकरण गर्ने। हामी एउटा चाहिँ जुन डिभाइडेड सोसाइटी छ अहिले, त्यसलाई चाहिँ युनाइटेड सोसाइटीतिरको एउटा कदम, सुरुवाती कदम, पहिलो कदमको निमित्त त्यो दिनलाई एउटा राष्ट्रिय एकताको दिवस मनाउने तर्फ अग्रसर हुन सक्छौँ कि सक्दैनौँ? सक्छौँ भने एउटा कदम त्यतापट्टि चालियोस्, एउटा मेरो निवेदन थियो। र दोस्रो चाहिँ मैले जब यो निम्तो पाएँ, मलाई कसो कसो खल्लो लागिराखेको थियो। हामी धेरै परावलम्बी होइन, डिपेन्डेन्ट छौँ। मैले एउटा टिपेर लिएर आएको छु, स्वावलम्बी नेपाल र स्वाभिमानी नेपाली। यो दिशा अब यसको व्याख्या जति पनि हुनसक्छ, किताब लेख्न सकिन्छ, धेरै यसका चाहिँ आयामहरू छन्। त्यसैले यो स्वावलम्बी नेपाल र स्वाभिमानी नेपालीतिरको पनि चाहिँ केही एउटा quest for the first step भनौँ न होइन, त्यो रूपमा चाहिँ केही सोचाइ राख्न सकिन्छ कि अथवा विचार गर्न सकिन्छ कि, यो खालि फुड फर थटको निमित्त चाहिँ मेरो नम्र निवेदन। धन्यवाद।